नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सबै ठुला दलमा आन्तरिक किचलो देखिएको छ। नेकपा एमाले भित्रको विद्यादेवी भण्डारी र केपी ओली बीचको जुन खालको द्वन्द्व छताछुल्ल भएको छ र सार्वजनिक भएको छ, अब एमाले फुट्न सक्छ भन्ने खालका टिक्का टिप्पणी र विश्लेषण भइरहेको छ। नेपाली कङ्ग्रेसमा पनि पार्टी सभापति शेरबहादुर देउवा र संस्थापन इतर पक्ष डाक्टर शेखर कोइरालाको अवस्था उस्तै छ र त्योसँगै नेकपा माओवादी केन्द्रमा पनि टकराव बाहिर देखिएको छ। पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष र जनार्दन शर्मा बीचको टकराव फेरि सार्वजनिक भएको छ र पार्टी फुट्नेसम्मको चर्चा फेरि प्रारम्भ भएको छ। त्योसँगै राजावादी राप्रपामा पनि अन्तर्द्वन्द्व त्यस्तै खालको छ। त्यसकारण समग्र सबै ठुला दलमा यतिखेर आन्तरिक शक्ति सङ्घर्ष चुलिएको छ र विशेष गरी माओवादीको र माओवादीसँगै नेकपा एमाले भित्रको द्वन्द्वले चाहिँ पार्टी फुट्न सक्ने खालका टीका टिप्पणी र विश्लेषण भइरहेका छन्। त्योसँगै केपी ओली नेतृत्वको सरकारको पनि यतिखेर चर्चा छ। केपी ओली नेतृत्वको सरकार भ्रष्ट सरकार भयो भनेर आम मानिसहरूले त्यो खालको विश्लेषण गरिरहेका छन्, किनकि केपी ओली नेतृत्वका मन्त्रीहरू सबै विवादित भएका छन् र मन्त्रीहरूको अडियो समेत सार्वजनिक भएको छ। कसैलाई कारवाही भएको छ, कसैलाई भइरहेको छैन। विधेयकहरूमा पनि अङ्कुश लगाउने काम भइरहेको छ। कुलिङ अफ पिरियडदेखि लिएर भूविधेयकसम्मको चलखेल उस्तै छ र यतिखेर समग्र आम मानिसमा चिन्ता छ। उता मधेस प्रदेशमा सरकार भ्रष्ट भयो र सुक्खाले मधेस प्रदेश अस्तव्यस्त भयो। यसमा मुख्य जिम्मेवार सत्तारूढ र प्रमुख प्रतिपक्ष पनि त्यति संवेदनशील हुन नसकेको आम मानिसहरूको त्यो बुझाइरहेको छ, किनकि मधेस पानीको कारणले आक्रान्त भएको छ र मधेसमा देखेको आक्रान्तमा काठमाडौँले मधेस देख्न नसकेको भन्ने खालका आम मानिसको बुझाइरहेको छ। प्रधानमन्त्री केपी ओली गए र फर्के मात्रै, तर अन्य ठुला दलका नेताहरू पनि जान सकिरहेका छैनन्। किन? किनकि मत र भोट मात्रै होइन, समस्या र दुःख परेको बेलामा साथ पनि हो। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका उपमहासचिव पूर्व मन्त्री मातृका यादव। यहाँलाई स्वागत छ।
धन्यवाद,
आराम हुन्छ?
ठिकै छु।
तपाईँ स्वास्थ्य लाभको लागि, स्वास्थ्य उपचारको लागि नेपाल बाहिर हुनुहुन्थ्यो। तपाईँको स्वास्थ्य अहिले ठिकठाक नै भयो होला, होइन?
मेरो फेसले त्यो भन्दैन कि म ठिक छु भनेर देख्नुहुन्न
अहिले तपाईँको अनुहार उज्यालो देखिएको छ, त्यसकारण तपाईँको स्वास्थ्य ठिकठाक छ भनेर बुझ्न सकिन्छ।
हो।
अब तपाईँको स्वास्थ्य चाहिँ ठिकठाक हो, नेकपा माओवादी केन्द्रको स्वास्थ्य चाहिँ गडबडी भइरहेछ, हुन थालेको छ भनेर मान्छेले त्यो खालको टिप्पणी गरिरहेका छन्। पुष्पकमल दाहाल प्रचण्ड पार्टी अध्यक्ष र जनार्दन शर्मा बीचको टकराव र त्यसमा तपाईँ पनि मुछिनु भएको छ भनेर पनि यताकता त्यो खालको चर्चा भइरहेछ। यो खास के हो? पार्टी फुटाउने र फुट्नेसम्मको अवस्थामा पुग्ने अवस्थामा हो अहिलेको यो द्वन्द्व। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब मुख्य कुरा जुन बाहिर कुराहरू आएको छ, अब चित्त नबुझेपछि अब हामीले सबैले बाहिर कुरा गर्न थालेका छौँ, जम्मैले गरेका छौँ। के मतलब त्यो पार्टी पद्धति होइन, होइन। चित्त नबुझेपछि पार्टीभित्र छलफल गर्ने, बहस गर्ने र निर्णय लिने र जनवादी केन्द्रीयताको मुख्य कुरा के हो भने, सिद्धान्त के हो भने पार्टीभित्र बहुमतको निर्णय चाहिँ शिरोधार गर्ने र अल्पमतलाई चाहिँ सम्मान गर्ने, त्यो कुरा छ। त्यसैले चाहिँ अब बाहिर आएको कतिपय अभिव्यक्तिहरूलाई पार्टी फुट्छ नि भन्नु र तपाईँ मिडियावालाहरू झन् त्यसमा चाहिँ मलजल हाल्नुहुन्छ कि म त अलिकता हाम्रा कुरा पनि हुन्छ, त्यो त पाउनुहुन्छ नि त।
तपाईँले मसला दिनुहुन्छ, हामी त्यसलाई राम्रोसँग राम्रै मिठाई राम्रै खाना बनाउँछौँ।
होइन, हामी तपाईँहरू मसाला हाल्नुहुन्छ, हामी थोरै केही ठाउँमा बोल्यो भने तपाईँहरू त्यो बनाउनुहुन्छ, किनभने र त्यो स्वाभाविक पनि हो, तपाईँहरूको काम पनि मतलब त्यो स्वाभाविक मलाई लाग्छ। त्यसैले चाहिँ पार्टीभित्र, हाम्रो पार्टीभित्र कुनै फुट, किनभने हाम्रो पार्टीभित्र पुनर्जनवाद छ होइन, र बोल्न पाइने, कुरा राख्न पाइने हामी सबैलाई छुट छ कि म त पार्टीभित्र, तर पार्टीभित्र राख्नुपर्छ, बाहिर राख्नु हुँदैन भन्ने मेरो जहिले पनि। म जसरी तपाईँको 65 सालमा मलाई चित्त बुझेन,
तपाईँले माओवादी नै छोडेर हिँड्नुभयो, अर्को माओवादी बनाउनुभयो,
माओवादी छोडेर होइन, मैले माओवादी छोडेर हिँडेको होइन कि त्यो बेलामा म त्यो छोडेर म हिँडेँ होइन।
प्रचण्ड नै छोडेर हिँड्नुभयो, यसरी त बुझ्दा हुन्छ नि।
तर उहाँलाई मैले 3 महिना पहिले भनिदिएँ, दाइ म अब तपाईँसँग बस्दिनँ, 3 महिना पहिले भनिदिएको होइन। बिचमा पछि पनि उहाँले बाहिर नजानुहोस् पनि भन्नुभयो, तर मलाई चित्त बुझेन भनौँ न। चित्त नबुझेपछि तपाईँको मलाई लाग्छ हाम्रो त कुनै व्यक्तिगत झगडा त छैन नि त, फेरि मेरो व्यक्तिगत लिनु दिनु पनि केही थिएन होइन।
तपाईँको चाहिँ विचारसँग बहस थियो, त्यही कुरा चित्त बुझेको थिएन।
त्यसले चाहिँ मेरो अझै पनि मतलब कतिपय चिजमा त चित्त बुझेको छैन, तर आफूले गर्न नसकेपछि फेरि फर्केर आइयो कि मतलब कतिपय चिजहरू जो छ तौर तरिकाहरू त्यसमा अझै
आफूले गर्न नसके पछाडि फर्केर आइयो, तपाईँ स्वीकार्नुहुन्छ?
आयो। म त खुल्लम खुल्ला स्वीकारेको छु, पब्लिकली स्वीकारेको छु, टोटल सातै प्रदेशमा गएर स्वीकारेको छु। अब कतिपय साथीहरूलाई स्वीकार्न चाहिँ अलिक लाज लाग्दो हो होइन,
तर फर्केका केही साथीहरूलाई चाहिँ स्वीकार्न गाह्रो छ, मिलाई मिलाई स्वीकार्छन्।
त्यही त लाज लाग्दो हो। तर हामी कम्युनिस्टहरू चाहिँ जे छ त्यो स्वीकार्नुपर्छ हेर्नुहोस्। र जनताको बिचमा चाहिँ हामी यदि कमजोरी गरेका छौँ, म चाहिँ मलाई के फिलिङ पछि भयो भने म जानु हुँदैन थियो, यहीँ स्ट्रगल गर्नु पर्थ्यो होइन भने
पार्टीभित्रै सङ्घर्ष गर्नु पर्थ्यो, त्यो कम्युनिस्ट तपाईँको निष्कर्ष त्यो आयो अनि तपाईँ फर्किनुभयो।
हो हो हो
प्रचण्डसँग निकै तपाईँको दोस्ती छ,
होइन, मेरो त जहिले पनि उहाँसँग व्यक्तिगत रूपमा कहिले पनि ऊ छैन, व्यक्तिगत रूपमा कहिले पनि ऊ छैन कि म त व्यक्तिगत हुन्छ नि, तितो तितो कहिले पनि भएन।
व्यक्तिगत रूपमा कुनै पनि मनमुटाव र तितो तातो केही पनि छैन तपाईँको।
कतिपय मान्छे भन्छ नि मलाई दिएन अपर्च्युनिटी, मलाई दिएको दिए गर्नुभयो, बरु म छोड्दै हिँडेको हो नि त, मलाई दिएको दिए गर्नुभयो, मलाई चित्त नबुझे पनि छोड्दै हिँडेको
हो, तपाईँ शान्ति प्रक्रियामा आएदेखि तपाईँलाई प्रचण्डले साथ छोडेको थिएन, बरु तपाईँले छोड्नुभयो।
हो। मलाई होइन, मैले कहिले पनि मैले उहाँलाई कतिपय चिजहरू हुँदाखेरि म पार्टी छोड्ने कुरा होइन, म बिच जनयुद्धको बेलामा पनि राजीनामा दिएको थिएँ, पदहरूबाट राजीनामा दिएको थिएँ। मधेसको सवालमा कतिपय चिजमा चाहिँ नेताहरूसँग परेपछि र पछि उहाँले चाहिँ तपाईँले उठाएको कुरो ठिकै छ भनेपछि मैले फेरि फिर्ता लिएको, फेरि पार्टी छोडेर आन्दोलन छोडेर भाग्ने कुरा मैले गरेको होइन।
त्यो त प्रचण्डको पनि स्वार्थ छ नि, तपाईँले छोड्नुभयो भने मधेस प्रदेश विहीन जस्तो हुन्छ।
म त्यो कुरा त्यो
तपाईँ एउटा टावर हो, मधेस प्रदेशको माओवादी केन्द्रको तपाईँ एउटा टावर हो र इज्जत हो।
होइन, त्यो कुरो होइन, सुन, त्यो कुरो अब होइन मधेसमा त थुप्रै मान्छेहरू आए गए, त्यही प्रमुख त्यही कुरो हुँदैन कि, मुख्य कुरो त विचार हो कि।
त्यो त आम मान्छेको बुझाइ छ, तपाईँले के भन्नुहुन्छ आफ्नो ठाउँमा छ।
म चाहिँ
तर पार्टीमाथि विचार हुन्छ, आम मान्छेको बुझाइमा चाहिँ मधेस प्रदेशको माओवादीको शीर्ष नेता को भन्दाखेरि मातृका यादव भन्ने त आम मान्छेमा भाष्य छ नि, त्यो त स्वीकार्नुपर्छ नि।
होइन कतिपय चिजहरू के हुन्छ भने धेरैलाई पच्दैन क्या त्यो कुरो, कतिपय चिज पच्दैन। हाम्रो आन्दोलनहरूमा पनि जब व्यक्तिगत स्वार्थहरू अगाडि आउँछ नि त कसैको व्यक्तित्व पच्दैन, कसैको क्रियाकलाप पच्दैन, त्यो पनि छ के। मतलब
तपाईँले चाहेर पनि नचाहेर पनि माओवादी केन्द्रको लागि तपाईँ मधेस प्रदेशको ब्रान्डिङ हुनुभयो, द्वन्द्वकालमा पनि शान्ति प्रक्रियामा आए पनि।
बरान्डो मैले जे जिम्मेवारी पाएँ इमान्दारीपूर्वक र आफ्नो क्षमताले चाहिँ मैले गरेको छु। जहाँ जुन मोर्चामा पठाएपछि सरकारमा पठाउँदा पनि लडेकै छु होइन।
म त्यसमा नि आउँछु, त्यसमा दुई चारवटा प्रश्न छ मसँग।
त्यही त मतलब र जेलमा जाँदा पनि तपाईँहरूलाई थाहै छ, मतलब अदालतमा जाँदा पनि जहाँ जाँदा मैले क्रान्तिको झन्डालाई झुक्न दिइनँ, उठाइराखेँ होइन।
मधेस प्रदेशमा माओवादी केन्द्रमा कति आए कति गए, कुनै समय गोइतेहरूदेखि लिएर ठुल्ठुला नेताहरू थिए, उनीहरूको नाम निशाना छैन, तपाईँले छोड्नु भएन। प्रभु शाहहरू फर्के, प्रभु शाहले अर्को पार्टी बनाइरहेछन्।
होइन मतलब मलाई लाग्छ देर सबेर सबै साथी रियलाइज गर्नुहुन्छ, ढिलो चाँडो कुरो हो र सबै हामी एकजुट हुनुपर्छ। म सधैँ हो, जो जो साथी मेरो विरोध गरे पनि म welcome गर्न जहिले पनि तयार हुन्छु कि म साथीहरू
मातृका यादवको आलोचना गरे पनि मातृका यादव स्वागत गर्न तयार छ।
हो। म मेरो चाहिँ तपाईँसँग कुरा मिलेन भने म ठाडो कुरा गर्छु होइन, तर पार्टीभित्रबाट भाग्नुपर्छ, भगाउनुपर्छ, त्यो मेरो कहिले पनि हुँदैन।
जनार्दन शर्मा भाग्ने भए तपाईँले जोगाउन खोज्दै हुन्थ्यो, तपाईँले पनि छोड्नुभयो जनार्दनलाई भन्ने चर्चा छ।
भाग्नुहुन्न, भाग्नुहुन्न उहाँ, सुन्न, होइन होइन,
नारायण काजी र जनार्दन शर्मा नजिक भइसकेपछि मातृका यादव जनार्दनबाट बाहिरियो, टाढियो, त्यो खालको विश्लेषण आन्तरिक रूपमा त्यो चलिरहेछ।
त्यो कुरा होइन। होइन, मेरो एउटा कुरा के हो भने होइन, कमी कमजोरी बारेमा छलफल गरौँ, बहस गरौँ, पार्टीलाई कसरी एकताबद्ध गर्ने, कसरी मतलब क्रान्तिकारी धारमा लैजाने। अहिले पनि हाम्रो आन्दोलनमा तपाईँको यो शान्ति प्रक्रियामा आएपछि विश्वव्यापी रूपमै एउटा ऊ छ कि मतलब अहिलेको चुनौतीलाई कसरी सामना गर्ने आउनु पर्यो नि त। एउटा जसरी हामी जनयुद्ध एकदम गइरहेको थियौँ नि त, जनयुद्धको दौरानमा पनि जब समस्याहरू आयो, अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा चिजहरू आयो नि त होइन, हलहरू गर्ने कुराहरू भयो नि त। त्यस्तै मात्रै अहिले जुन परिस्थितिहरू छ त्यसमा बहस गरौँ, छलफल गरौँ, विचारको विकास र त्यसलाई चाहिँ विचारको स्पष्टता दुईटै समस्या छ कि हाम्रो।
यसमा चाहिँ प्रश्न पारेर यो टेक्निकल कुरा हो, प्राविधिक विषय हो। यो प्रचण्डको र जनार्दनको झगडाको चुरो कुरो चाहिँ के हो भन्नुहोस् त। आज
अनि झगडामा झगडै देख्दिनँ के,
यत्रो वाकयुद्ध भइरहेछ,
त्यो झगडा केही होइन, मतलब त्यो अब उहाँलाई लाग्यो होला केही, उहाँ
एक कुर्सीमा जनार्दनले 2-3 महिना अगाडि भन्नुभएको छ कि प्रचण्डसँग मेरो टसल छ।
होइन टसल भन्नुभयो होला, कतिपय चिजमा मेरो पनि त टसल हुन्छ नि त, मेरो हुँदैन, अध्यक्ष कमरेडसँग हुँदैन त, त्यही त
तपाईँको टसल चाहिँ दाजुभाइ जस्तो, उहाँको टसल चाहिँ शत्रु जस्तो भइसक्यो।
होइन। मलाई लाग्दैन उहाँको चाहिँ त्यो होला होइन।
अनि
अब कहिले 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 पार्टी छोड्दा अध्यक्ष कमरेड त हामीलाई पनि भन्नुहुन्छ कुनै बेलामा, तपाईँहरूलाई चित्त बुझ्दैन भने होइन जानुहोस् न त कहाँ राम्रो छ भनेर भन्नुहुन्छ त, के मलाई पनि भन्नुहुन्छ त होइन कहिलेकाहीँ त।
पार्टी छोड भन्नुभयो हो, अनि ए अँ
यसको अर्थ त्यो मलाई किन भन्नुहुन्छ, हामीलाई माया गरेर नै भन्नुहुन्छ, माया गरेर भन्नुहुन्छ कि म त कहिलेकाहीँ त हुन्छ नि त तपाईँको होइन।
अँ
अब त्यो
भनेपछि जनार्दन शर्मालाई पनि माया गरेर भनेको तपाईँको बुझाइ छ।
मलाई त उहाँले सबैलाई माया गर्नुहुन्छ र उहाँको समस्या सुन्न
जनार्दन शर्मा के भन्छ भने पार्टी फुट्छ भनेर लगातार 2 वर्षदेखि प्रचण्डका मान्छेले मेरो विरुद्ध दुष्प्रचार गरिरहेछन् भनेर जनार्दन बोलिरहेछ।
होइन, मान्छेहरू तल तल तपाईँको आफ्नो ढङ्गले आफ्नो किसिमले चाहिँ प्रचार, गलत प्रचार गर्नु एउटा कुरा हो होइन। तर मैले उहाँसँग छलफल हुँदाखेरि अध्यक्ष कमरेडले जहिले पनि उहाँलाई माया गर्ने, उहाँलाई बोलाएर पनि छलफल गरिराख्नु भएछ होइन, जहिले पनि छलफल भइराखेको घन्टौँ उहाँहरूसँग छलफल हुन्छ र मैले जहिले पनि उहाँहरूलाई कुरा गर्नुहोस् है, जनार्दनजीलाई पनि भन्छु कुरा गर्नुहोस्, केही उ छ भने छलफल गर्नुहोस्, र अध्यक्ष कमरेडलाई पनि बारम्बार मैले चाहिँ अनुरोध गरेको छु कि कुरा गर्नुहोस्
तपाईँले चाहिँ जनार्दनको साथ किन छोडेको?
होइन। म त सधैँ साथै हो नि, अहिले पनि त साथै हो नि, म त
अहिले पनि मातृका यादव जनार्दनको साथमा छ।
सबैको साथमा छु त, म पार्टीभित्र हुने सबैको साथमा म छु नि त।
यो त अमूर्त जवाब दियो, अमूर्त जवाब हो, प्रष्ट भन्नुहोस् न, अप्ठ्यारो पर्दाखेरि।
अमूर्त किन अनि एउटा कुरा त के हो भने नेतृत्वको पार्टीभित्र इनर स्ट्रगलमा कुराहरू राख्न पाइन्छ, बाहिर गएर त्यो अनाप सनाप बोल्नु हुँदैन।
जनार्दन शर्माले बाहिर गएर जसरी बोलिरहेछन् त्यो तपाईँलाई चित्त बुझेको छैन।
छैन छैन, चित्त बुझेको छैन। तर मलाई के लाग्छ भने उहाँ चाहिँ त्यो रियलाइज गर्नुपर्छ र केही ऊ छ भने दुईजनाको बिचमा बसेर छलफल गर्नुपर्छ। बरु आवश्यकता पऱ्यो भने हामी पनि बस्न सक्छौँ नि त।
अहिले जनार्दन, नेत्र विक्रमचन्द विप्लव, घनश्याम भूषाल, खड्गबहादुर विश्वकर्मा प्रकाण्ड, नारायण काजी श्रेष्ठसँग छलफलमा जुटिरहेछन् अनि समाजवादीका पनि के नेताहरूसँग छलफलमा छन्। यो के हो लु भन्नुहोस् त?
अनि छलफल उहाँ त सबै सधैँ गरिराख्नुहुन्छ नि त, म पनि सकेको गर्छु नि त। छलफल गर्नु कुरो होइन, तर अहिले जुन कुराहरू आइरहेछ नि बाहिर, उहाँले कतिको होइन त्यो नयाँ सुन्न,
नयाँ शक्ति बन्दैछ। यो कम्युनिस्टभित्रका दोस्रो तहका नेताहरू मिलेर नयाँ शक्ति, नयाँ पार्टी बनाउँदैछन्। त्यो मिसन 84को सम्मको लागि उनीहरूले अहिले तयारी प्रारम्भ गरे। कुरो यहाँनिर छ।
त्यो सुन्न, कसैले चाहेर कसैले गरेर त्यो मनोगत हिसाबले हुँदैन कि म त। अहिलेको आवश्यकता के हो? अहिले चाहिँ एउटा व्यापक रूपमा चाहिँ तपाईँको जुन पुँजीवादीहरूको एउटा जाल के छ भने पुराना मान्छेहरूबाट हुँदैन, नयाँ मान्छे खोज्ने नारा दिएर त नयाँहरू आएर के गर्यो त्यो पनि हेर्नुभयो नि त। यी नेपालमा देखिएको छ नि त, त्यो प्रयोग नेपालमा पनि भएको छ। नयाँ नेताहरू जो आए चम्किएर,
प्रष्टै भनौँ न, रवि लामिछानेदेखि बालेन शाहदेखि हर्क साम्पाङदेखि अरू पनि आइरहेछन्।
म नाम के नाम सबैको देखिन्छ।
हो।
मैले अध्यक्षलाई सुरुमै भनेको थिएँ होइन, त्यो उनीहरूको बारेमा विचार गर्नु होला भनेर मैले भनेको थिएँ कि मतलब मुख्य कुरा विचार हो क्या। अहिले हाम्रो समस्या के हो भने विचारको विकास गर्न नसक्नु। र अध्यक्ष कमरेडले तपाईँको आठौँ जुन महाधिवेशनमा त्यो चिजहरूको चाहिँ बीजारोपण गर्नुभएको छ कि मतलब होइन। अब त्यसलाई अध्ययन अनुसन्धान गरेर अब महाधिवेशनबाट तपाईँको एउटा विचारको विकास गर्ने र त्यसको चाहिँ स्पष्ट रूपमा हामी हुने। अहिले तपाईँको मलाई के लाग्ने भने तपाईँको अर्थवाद हाबी छ के मतलब, पुरै के विश्वव्यापी रूपमा अर्थवाद हाबी छ के। र अर्थवादको विशेषता के हुन्छ भने जे गरेर भए पनि म त अर्थ कमाउने के मतलब,
जसरी पनि सम्पत्ति कमाउने, धन आर्जन गर्ने।
जुनसुकैको कर्म गरेर मतलब सम्पत्ति। र अहिले हाम्रो आन्दोलनमा पनि मतलब कम्युनिस्ट आन्दोलनमा पनि अर्थवाद
पछि माओवादी केन्द्रमा पनि पैसावालाहरूको पहुँचवालाहरूमा हाबी भइरहेछ, हुने क्रममा छ।
होइन, हाबी त छैन, होइन हाबी छैन, हाम्रोमा पनि हाबी छैन, तर त्यो चिन्तन हाबी छ।
पैसा कमाउनु पर्छ, राजनीतिलाई दुरुपयोग गरेर भन्ने चिन्तन चाहिँ हावी हुँदै गयो।
अब सिधै सिधै भनौँ न, सिधै म के भन्छु भने मैले के पाएँ
लु प्रश्न भन्नुहोस् त। मैले के पाएँ? मैले कुन पद पाएँ?
र मेरो मतलब कुन अपर्च्युनिटी मतलब पाएँ भनेर भन्छु कि जनताले के पायो त्यहाँबाट सोच्नुपर्ने कि हामी त्यहाँ अहिले जुन अध्यक्ष कमरेडको नेतृत्वमा जुन हामी गयौँ, मतलब हुलाकीदेखि लिएर त्यो गयौँ, त्यो सबैलाई रियलाइज गराउने मतलब अध्यक्ष कमरेडको प्रचण्डको जुन थियो सबैलाई रियलाइज गर्ने जनताले के पायो,
हुलाकी राजमार्ग, मध्य पूर्व पश्चिम राजमार्ग, जनताले केही पनि पाएन।
त्यही त धेरै चाहिँ पाएको छ। तर जनताको जीवन स्तर के छ, सुशासन के छ, केही होइन केही पाएन भने तुरन्त भन्नुहोस् न।
दुई छाक टार्न समस्या छ, दुई छाक टार्न समस्या छ।
त्यत्रो मतलब सयौँ वर्षदेखि तपाईँको निरङ्कुश राजतन्त्र यहाँ हाबी थियो, जनतालाई गन्दैन थियो, दलितलाई मान्छे गन्दैन थियो, मान्छेलाई मान्छे नै गन्दैन थियो, हुने खानेहरूको चाहिँ वर्चस्व थियो, मतलब थियो नि त। अहिले त्यसबाट चाहिँ मुक्ति पाएको छ नि त तपाईँको, होइन? केही पायो भन्ने कुरो होइन नि त।
त दुई छाक टार्न चाहिँ समस्या छ। दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्।
त्यसैले चाहिँ त्यो कुरोलाई चाहिँ हामी त अहिले भन्यो नि त, हामी अहिलेको जो तरलता छ, समस्या छ, जसरी तपाईँको टिआरसीको अहिलेसम्म उ भएको छैन, यहाँ खेल निस्केको छ, मतलब देश तरलकै अवस्था छ कि मतलब।
शान्ति प्रक्रियाले अहिलेसम्म निष्कर्ष पाउन सकेका छैन।
त्यसले चाहिँ कतिपय चिजहरू तपाईँको जसरी पहिलो संविधान सभामा म त छोडेर हिँडेँ, करिब तपाईँको 2/3 मान्छे माओवादीको त सिङ्गो छँदै थियो, एमाले काङ्ग्रेसबाट तपाईँको जनजाति उत्पीडित समुदाय वर्गको मान्छेहरू तपाईँको संविधानको धेरै चिजमा सहमत गरेको थियो नि त। तर एमाले नेतृत्व तपाईँको त्यसलाई बन्न दिएन, मतलब बन्न दिएन नि त। सभामुखले नि तपाईँको बैठकै बोलाएन र समय उ भएपछि त्यहाँ हस्तक्षेप पुगेन कि मतलब, होइन?
पुगेन।
हस्तक्षेप जसरी हुनुपर्थ्यो पुगेन कि मतलब, किनभने सभामुखै बैठकै नबसाइदिने, उ नगरिदिने। त त्यो किन थियो भने क्रान्तिकारीहरू हाबी थिए र क्रान्तिकारीहरूलाई चाहिँ कसरी मतलब बिस्तारै बिस्तारै डाउन गर्ने के मतलब त्यो जुन अन्तर्गत
बरु दोस्रो संविधान सभाको निर्वाचन होस्, तर पहिलो संविधान सभाले संविधान नबनाओस्।
नबनाओस् भनेर, किनभने त्यहाँ क्रान्तिकारी हाबी थियो, क्रान्तिकारी विचार हाबी थियो, क्रान्तिकारी लाइन हाबी थियो कि मतलब माओवादीको लाइन हाबी थियो कि मतलब देशको पुनर्संरचना गर्ने होइन, त्यो छ।
कुरो अर्कैतिर पुग्यो। यो खास कुरो चाहिँ प्रश्न पारिदिनु पर्यो।
अनि मैले यो सबै विषयसँग जोडिएको छ, त्यसैले चाहिँ
यो कुरो तपाईँले विश्लेषण गरेर भन्नुभयो, तपाईँले विश्लेषण गरेर भन्नुभयो यथार्थ यो अहिले जनार्दनको जुन प्रयासले सार्थकता पाउँछ कि पाउँदैन, नयाँ पार्टीले त्यो रूप पाउँछ कि पाउँदैन।
अनि त्यो सुन्नु, उहाँको सार्थकता यहीँ पार्टीमा बसेर उहाँले यदि राम्रो बनाउन खोज्नु भन्छ त यहीँ पार्टीमा बसेर हुन्छ कि मतलब अरू ठाउँमा गएर हुँदैन कि मतलब त्यो कुनै
प्रचण्डको पार्टीमा जनावास समाप्त भयो भनेर निष्कर्ष निकालेर बोलिसक्यो जनार्दनले।
छैन, त्यो बोलेको छैन।
मैले टिपेको छु।
तपाईँ टिप्नु त तपाईँको त ऊ न हो, तपाईँ चाहिँ
केन्द्रीयता मात्रै बाँच्यो, केन्द्रीयता प्रचण्डको लागि मात्रै बाँचिरहेको छ।
छैन। मैले के देखेको छु अहिले पनि मैले भन्ने गरेको छु कि अध्यक्ष कमरेड त्यो मामलामा उदार हो, हेर्नुहोस् होइन। अराजकतालाई चाहिँ हामीले चाहिँ स्वीकार्नु हुँदैन के मतलब, अनुशासनहीनतालाई हामीले स्वीकार्नु हुँदैन के मतलब। र हाम्रो पार्टीमा अहिले पनि दण्डविहीनता छ के मतलब, त्यसमा उहाँ उदार हुनुहुन्छ। मैले पहिले पनि भन्थेँ नि त,
अझै प्रचण्ड कडा हुनु पर्थ्यो।
हो मेरो भनाइ त्यो छ कि मतलब हो हो हो
तपाईँ त्यो भन्न चाहनुहुन्छ? अझै प्रचण्डले दण्ड चलाउनु पर्छ।
दण्ड चलाउनु पर्छ होइन कि मतलब अनुशासितमा बस्नु पर्यो नि त। जे गरे पनि मतलब त्यो नेता बोलिराख्ने कुरो त हुँदैन नि बाबु।
पछि केपी ओली जस्तो हुनु पर्यो, बोल्यो कि भीम रावल बिन्दा पाण्डे बनाइदिनु पर्यो, त्यो होइन फेरि।
केपी ओली होइन, केपी ओली त निरङ्कुश हो होइन होइन होइन। पार्टीभित्र बोल्नेलाई उ गर्नेलाई हामीले सम्झाउने बुझाउने, मैले अघि पनि भने नि त, जनवादी केन्द्रीयताको के हो भने फेरि दोहोऱ्याउँ, बहुमतको निर्णय कार्यान्वयन गर्ने होइन, अल्पमतलाई सम्मान गर्ने, त्यो ओलीले गरिरहेको छ।
अनि
हाम्रो अध्यक्ष कमिटी के भने त्यो फरक मतलब काँधैमा बोकिदिनुहुन्छ कि मतलब ठाउँमा त राख्नु पर्यो। तर मलाई लाग्छ अब त्यो चेत उहाँमा पनि आयो होला होइन।
अलिअलि उहाँले केपी ओलीबाट पनि सिक्दै हुनुहुन्छ। अब सिक्नै हुँदैन।
केपी ओलीबाट त सिक्नै हुँदैन, हुँदैन हुँदैन हुँदैन। केपी ओलीबाट सिक्यो भने त बिग्रिन्छ कि मतलब होइन। उहाँ जसरी सम्हाल्नु भएको छ त्यो केपी ओलीबाट सिक्यो भने त बिग्रिन्छ कि अन्त
अराजक भयो माओवादी केन्द्रमा नेता अराजक हुँदै गएका छन्।
होइन। होइन होइन, हामी अराजक हुन्छौँ भने सम्झाउने बुझाउने चित्त बुझाउने, मानेन भने कडा।
अनि पार्टी नेतृत्वकै दाबी गरिसक्यो जनार्दन शर्माले, तपाईँहरू कहाँ हुनुहुन्छ?
अब हामी सुन्नु त्यो
अबको पार्टी अध्यक्ष जनार्दन शर्मा सम्भावना छ?
अब म मेरो इच्छा पनि त हुन्छ नि त, जम्मैको इच्छा हुन्छ कि म त
तपाईँ माओवादी केन्द्रको पार्टी अध्यक्ष भएर पार्टी हाँक्न सक्ने क्षमता राख्नुहुन्छ कि राख्नुहुन्न?
होइन। मैले त्यो गरेँ
होइन, यति क्षमताको मैले कुरा गरेँ, मैले प्रचण्डलाई चुनौती दिनुहोस् भन्न खोजेँ होइन।
अहिले सुन्नु होइन, मैले के देखेको छु भने
मातृका यादवले यतिको पार्टी चलाउन सक्छ,
सम्भव छैन अहिले म देख्दिनँ क्या त्यो। अहिले अध्यक्ष कमिटी छोड्नुभयो भने सुन्न होइन, मैले भनेको नि अध्यक्ष कमिटी अहिले छोड्नुभयो भने होइन, मैले भनेको थिएँ कि त्यो महाधिवेशनमा, आठौँ महाधिवेशनमा उहाँ के भन्नुभएको थियो भने मलाई लाग्छ अब किताब लेखौँ, अब छोडौँ यो सधैँ किन म त, किन मान्छेहरू गएर त किचकिच किचकिच गर्छ नि त तपाईँको।
मैले प्रचण्डलाई एकछिन थाँती राखेँ क्या। के हुन्छ? 36 वर्ष भइसक्यो पार्टी नेतृत्व गरेको,
अब त 40 वर्ष भइसक्यो र उहाँलाई चाहिँ सबै किचकिच किचकिच गरेपछि मान्छेलाई पर्छ नि त तपाईँको, किनभने हामी नै हो नि उहाँको लागि त चेतना त।
40 वर्ष भइसक्यो।
हामी किन तपाईँ बस्नेको ऊ भनेर भन्न थालेपछि अलिकता त हुन्छ नि त। उहाँले अब मलाई त किताब लेख्नु भने छोडिदिउँ कि क्या हो भन्नु भन्नु त, मैले महाधिवेशन छोड्न पाइन्छ र धर पाइन्छ होइन?
के भन्नु?
यत्रो जहाजलाई होइन, यत्रो नेपाली जनताको मात्र होइन विश्वको एउटा क्रान्तिकारी जनताको मतलब जो नेपाल हेरिरहेको छ त्यतिकै छोडेर त हिँड्न मिल्दैन नि त होइन। त्यसले चाहिँ मैले सार्वजनिक रूपमा भने, सबै उद्घाटन कार्यक्रममा मैले भनेको नि त होइन।
तपाईँले भने मैले सुनेको थिएँ।
र म चाहिँ तपाईँको मेरो शारीरिक अवस्था त्यति राम्रो नहुँदा पनि म मधेसमा जिम्मेवारी लिएर गएको, किन उहाँलाई त मैले भनेको छु छोड्न पाइँदैन भनेर, अनि म पनि गएर जिम्मेवारी लिएर म गएँ नि त।
तपाईँले पनि छोड्नु भएन।
म त अहिले मागेर गएको के म त मैले छोडेको, म त कहिले पाएको उ गरेको छु, मैले त इन्चार्ज त मैले चलाएको होइन। केही दिन त्यो फिर्ता आएपछि होइन, चुनावको बेला 74को चुनावमा म केही दिन थिएँ, त्यसपछि त म छोडेकै हो नि त। त्यसले चाहिँ
त्यसपछि लीलामणि पोखरेलहरू गए, अरू गए, सबै गए।
सबै गए र म चाहिँ म बनाउँछु, किनभने बाहिर गएपछि म त मान्छेहरूले भन्छ मधेसमा बनाएको छैन, खत्तम छ होइन। किनभने एउटा सिट त्यो पनि महेन्द्र यादवले जितेको
त्यो पनि उनी अलि फरकै हुन् फेरि, साथ दिए पनि अलि फरक हुन् उनी।
होइन, हामीले मतलब उसले जिते पनि हाम्रै पार्टीको चिनले पनि र हाम्रो लाइनमा पनि उहाँ सहमत हो
उनी ठ्याक्कै ओरिजिनल माओवादी होइनन् फेरि, त्यसरी बुझ्छन् नि फेरि।
होइन। ओरिजिनल माओवादी भएर पनि बिग्रेको छ भने त बिग्रिन्छ नि त तपाईँको। नयाँ माओवादी बन्ने पनि त राम्रो हुनसक्छ नि त। जनयुद्ध हामी लडेका मान्छेहरू बिग्रिदिनु भने छ र,
बिग्रिरहेको छन् नि साथीहरू, एमाले भए।
त्यही त। त्यसैले चाहिँ मुख्य कुरो तपाईँको जुन छ यो अहिलेको हिसाबले चाहिँ
भनेपछि जनार्दन शर्मा टुङ्गोमा पुग्ने प्रयास गरिरहेको छैनन्, यसरी बुझौँ न।
मलाई लाग्दैन उहाँ होइन कुरा उठाउने गर्ने छलफल गर्ने,
घुर्क्याएको हो कि जान खोज्या हो?
मलाई लाग्दैन उहाँ जानुहुन्छ।
भनेपछि घुर्क्याएको बुझ्नु पर्यो।
र हाम्रो हाम्रो म त त्यो भन्दिनँ उहाँले घुर्काउनु खोज्नुभयो, तर हाम्रो पार्टीमा घुर्काउनेहरूको तपाईँको धेरै उ छ
पछि माओवादी केन्द्रमा घुर्क्याउनेहरूको तमासा छ,
रहन्छ के मतलब। तर अहिले केमा घुर्क्याउने, अहिले त कुनै प्रतिपक्षमा न छ,
तमासा छ। तर घुर्क्याएर पद खाने र पद लिने थुप्रै छन् फेरि माओवादीमा।
त्यो त छ। कोही कोही चाहिँ सुसाइड गर्न जान्छु भन्छ, कोही आत्महत्या गर्छु, मन्त्री
आत्महत्या गर्छु, चुनावमा टिकट दिएन भने आत्महत्या गर्छु, जिम्मेवारी पदाधिकारीले भने,
म मन्त्री पाएन भने आत्महत्या गर्छु भन्छ के मान्छेहरू।
त्यो पनि भने।
त्यो
एउटाले राज्य मन्त्री दिने मलाई, प्रचण्डको खुमलटारमा गएर सुत्दिन्छु भने।
त्यस्तो छ हेर्नुहोस्। त त्यसको लागि के हो भने हामीले म त सुरुदेखि नै भन्दै आएको जुन विचारको विकास मैले अघि पनि भनेको थिएँ, म त्यहीँ जोड क्या, विचारको विकास र विचारमा स्पष्टता हुनुको साथ हो हामीले विचारै छोड्यौँ क्या। जो प्रचण्ड पथ थियो
तपाईँले वर्ग छोड्नुभयो, वर्गले तपाईँलाई छोडेको हो कि भन्नुहोस् त?
सुन्न, विचार मुख्यतः विचार सँग जोडिएको, वर्ग विचारसँग नै जोडिएको हुन्छ होइन।
विचार वर्ग विचार हुन्छ।
त्यो छोडेपछि
उनीहरूले पनि तपाईँलाई छोडे।
छोडे जनतामा जान सकिएन त,
त्यसो तपाईँको साइज खुम्चियो।
हो जनतामा जान सकिएन।
हो।
त्यो रियलाइजेसनबाट अस्तिको केन्द्र समितिबाट तपाईँको रियलाइज गराउनु भयो सबैलाई र आफै नेतृत्व गर्नुभयो नि अध्यक्ष कमिटीले त, देशव्यापी जानुभयो नि त। अब केही ठाउँ बाँकी छ,
अब त्यो बुझेको कामले प्रचण्ड सत्तामा जानलाई कुटो चालिरहेछन्।
त्यो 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 सत्तामा जानलाई होइन कि त्यो। अब तपाईँहरू नजाँदा पनि गएन भने भन्ने, जनतामा गए पनि सत्तामा जानलाई भन्ने, त्यो समाजवादी क्रान्तिको बिउ रोप्नलाई गएको, त्यसको आधार तयार पार्न गएको होइन, र आफूले जहाँ सकेन भने त्यो रियलाइजेसन गर्न गएको।
अब तपाईँ बिउ रोप्न गयो भन्नुहुन्छ, बिउ सकिन लागिसक्यो।
त्यो जबसम्म तपाईँको उत्पीडन रहन्छ, अन्याय अत्याचार हुन्छ, क्रान्तिकारी बिउ समाप्त हुँदैन। हेर्नुहोस्,
मलजल भएन भने
मलजल भएन भने राम्रो फस्टाउन सक्दैन
अहिले तराईमा रोपेको धान मरिरहेछ नि, सुकिरहेछ नि, त्यस्तै हुन्छ।
होइन, त्यो हुन्छ। तर विचारको जो कुरो छ नि त्यो त बिरुवा नै सुक्छ, मान्छेको त सबैमा त त्यो भावना त रहन्छ नि तपाईँको। त्यसले क्रान्तिकै
अनि शेखर कोइरालालाई बोलाएर के छलफल गरे त? तपाईँ तयारी गर्नुहोस्, म पछाडि साथमा छु भनेर प्रचण्डले के भने त?
होइन। अब नेताहरूलाई भेट्ने नहुने, छलफल गर्ने नहुने त्यो कुरा होइन नि त। म त उहाँलाई सजेसन के दिन्छु भने जसरी देउवाजीसँग सल्लाह गरेर, जो पार्टनर हुनुहुन्थ्यो नि त्यो बेलामा, सबै नेतालाई भेट्नुहोस् भनेर मेरो सल्लाह हुन्छ कि म त सबै नेतासँग उहाँ भन्छ, उहाँ साँच्चैको नेपालको अहिले नेताहरूमध्येको नेता हो क्या प्रचण्ड के म त।
प्रचण्ड
त्यसैले उहाँ
केपी ओली मौ भन्छन्।
होइन बाबा त छोड्नु त, त्यो त दुनियाँले देखिरहेको छ नि त, होइन, त्यो पार्टीभित्र पनि त देखिरहेको छ नि त। त्यसैले चाहिँ त्यो भनेर हुँदैन के म त, उहाँ फेरि त्यो पार्टीको नेता हो नि त होइन।
एमालेको
कस्तो नेता हो त, एमालेको नेताहरूले जान्ने कुरो न हो होइन,
केपी ओली कस्तो नेता हुन् भन्ने कुरा एमाले जान्ने कुरा हो।
जान्ने कुरा हो नि त। हामी धेरै भनेर त हुँदैन नि त
तपाईँले पनि सङ्गत गरे हो नि बिचमा अस्ति भर्खरै।
होइन। म त बाध्यतावश सङ्गत गरेको, अध्यक्ष कमिटीले एकता गर्नुभयो, अब मलाई मन्त्री बनाउनु भयो, अनि म गएको। तर म प्रतिपक्ष जस्तो थिएँ
तपाईँ नेकपा बन्दाखेरिको प्रतिपक्ष जस्तो देख्नु भएको थियो, पनि प्रतिपक्ष जस्तो देख्नु भएको थियो, ओलीसँग टसल गरिरहनु भएको थियो, के गरे त?
मन्त्रीमण्डलमा, म प्रतिपक्ष जस्तो थिएँ कि टसल गरेको होइन के, उहाँले जे पनि गर्न भने म नमान्ने, म त विधि र नीतिलाई नै मान्ने हो
मान्नु पर्यो नि त, तपाईँ उद्योग मन्त्री, तपाईँको उद्योग अन्तर्गतका नियुक्ति उहाँले आफै सिंहदरबारबाट गरिदिनुहुन्थ्यो, मान्नुपर्छ नि।
त। त्यही त। अनि कसरी मान्नु होइन?
कार्यकारी त प्रधानमन्त्री हो नि।
कार्यकारिणी प्रधानमन्त्री भन्ने त म किन हुने त, म त के किन हुने, मलाई हटाइदिँदा हुन्थ्यो नि त। म त त्यही भन्थेँ, म तपाईँको कबाबको हड्डी बन्न चाहन्न, मलाई हटाइदिनुहोस्, त्यो पनि भन्थेँ नि त म त।
त्यो पनि नसक्ने नेकपा थियो।
हटायो नि पछि त
पछि यो एउटा कुरा तपाईँले भन्नुपर्छ, भिजिट भिसामा दुई बुँदे सहमति गरेर प्रचण्डले जुन खालको एउटा उचाइ कायम गर्न खोजिरहेको थिए भ्रष्टाचार विरुद्धको अभियानमा कमजोरी गरे।
होइन। तपाईँको त्यसमा के भएको भने जुन बटम लाइन जुन भन्यो नि त्यो छानबिन हो, छानबिनमा जे जे परे पनि त्यो कुरा गर्नु पर्थ्यो। त्यहाँ चाहिँ हाम्रोबाट के गर्ने, हाम्रो बटम लाइन हो भनिदिएपछि गृहमन्त्रीको राजीनामा त्यहाँ चाहिँ मिस्टेक भएको हो। तर त्यो दुई बुँदे जुन गर्यो त्यो मिस्टेक होइन। अहिले त हेर्नुभयो नि त तमासा होइन, सुन होइन होइन त्यो त बुझ छानबिन त सुन्न सुन्न, त्यो मेरो के छ भने केपी ओली जहिले पनि समझदारीबाट पछि हट्छन् होइन, जहिले पनि हट्छन् के।
यस्तो छानबिन बनाएर, छन् तिनीहरूले, अनि केपी ओलीले यस्तो छानबिन बनाउँछन् भन्ने कुरा तपाईँलाई थाहा थियो? अनि
तर त्यो त नाङ्गिन्छ नि त। यहाँ विधेयकहरू थियो, पास गराउनु थियो, त्यसमा पनि तमासै भयो तमासै गर्यो नि त।
खोइ त अहिले हो अहिले देखाइरहेको छ नि भू विधेयकमा, भूमि सम्बन्धी विधेयकमा के गर्न खोजिरहेछन्।
त्यसैले चाहिँ तमासाहरू भयो, कर्मचारी विधेयक थियो, शिक्षा, त्यो त सबै देखियो नि त होइन।
अनि कुलिङ अफ पिरियडमा के भयो देखियो नि त।
त्यसैले त्यो केपी ओली जो आफूलाई भन्छ नि म डेमोक्रेट छु, ऊ छु, त्यो डेमोक्रेट पनि होइन के मतलब हो त नि त।
शिक्षा विधेयक के गरिरहेछन्? शिक्षा ऐन। केपी ओली के हुन्? केपी ओली तपाईँको विचारमा होइन, केपी ओली तपाईँको विचारमा कस्ता पात्र हुन्?
होइन, संसदको मर्यादालाई होइन होइन,
तपाईँले कस्तो खालको भाष्य स्थापित गर्न कस्तो कुन शब्द प्रयोग गर्नुहुन्छ केपी ओलीलाई?
म चाहिँ तपाईँको मैले भने नि त त्यो यदि विश्वमा कम्पिटिसन भयो भने षड्यन्त्रमा टपमा उहाँ हुनुहुन्छ।
यदि विश्वभरि नै षड्यन्त्रकारीको प्रतिस्पर्धा भयो भने केपी ओली एक नम्बर।
उहाँ कम्पिटिसन नेपालमा टप एक नम्बर भइहाल्छ
अनि सक्नुहुन्छ तपाईँहरूले? अनि सक्नुहुन्छ
होइन। तर यस्तो कुरा हो क्या,
के भन्नुहोस् त?
तर जस्तो सुकै भए पनि हामी मुख्य कुरो त फेरि जनता हुन्छ नि त, तिनीलाई तह लगाउने जनता हुन्छ कि मतलब हामी जनताको सेवामा चित्त लगाएर मात्रै एकदम गरेर गयो भने जनयुद्धको बेलामा हेर्नु भएन हामी के थियौँ। जब जनतामा हामी गयौँ, जनतैसँग बस्यौँ, जनतैसँग उठबस गऱ्यौँ, सारा चित्त परिणाम आयो नि त तपाईँको।
तर त्यही प्रश्न सोधेको एमालेका कार्यकर्तालाई, केपी ओलीका मान्छेलाई, मातृका यादवको प्रदेशमा हामी एक नम्बर छौँ, एकाउस भने मलाई।
होइन, त्यो त अहिले त छ त, अहिले छ होइन।
चुनौती दिएका छन् मातृकालाई।
किन
एक नम्बर पार्टी बनाएर, एक नम्बर पार्टी बनाएर देखाउनु, त्यसपछि हिसाब किताब गरौँला भनिरहेछन्।
म आफै स्वीकार सुन त, मैले त स्वीकारेँ अघि नै पनि भन्ने थिएँ होइन। म चुनाव किन हारेँ? म तपाईँको यहाँ ओलीसँग लड्दा लड्दा यहाँ थिएँ, म त एकैचोटि टिकट लिएर गएँ। म कार्यकर्तामा मात्रै जान्थेँ, फेरि मन्त्री भएर म नगएको होइन। म के अरे जहिले जाने कार्यकर्ताहरूमा जाने, कार्यकर्ताहरू तल नजाने। हेर्नुहोस्,
ए
यो चुनावी पोलिटिक्समा के हुन्छ भने यो खालि त्यो चेन अफ कमान्ड भन्छ नि, त्यतिमा मात्रै सीमित भएर हुँदैन। हेर्नुहोस्, आमका मान्छे कहाँ पर्ने, म चाहिँ त्यहाँ ऊ भएँ।
आम मान्छे कहाँ पुग्नु पर्यो, आम मान्छे कहाँ पुग्नु पर्यो। अनि पुग्न तपाईँ त्यहाँ पुग्न सक्नु भएन।
म त सबै कम्युनिटीलाई स्थापित गर्नु पर्यो नि त, जनतामा जाओस् स्थापित गरोस् भनेर मैले त नेता बनोस् भनेर तल तल गइनँ हेर्नुहोस्। तर मैले पछि रियलाइज के गरेँ भने म जनतामा जानु पर्थ्यो। त्यसैले चाहिँ अहिले हामी सबै जानुपर्छ। जसरी अध्यक्ष कमिटी पर्छन् आफै जानुभयो नि, अहिले त
खोज नारायण काई जाँदैनन्,
गयो नि त, पछि पछि गएँ, उहाँ पनि जानुभयो होइन, जानुभयो।
झगडा गर्दै गए।
अरे बाबा, हाम्रो आफ्नो सबैको आफ्नो आफ्नो बानी अनुसार नै हामी जान्छौँ। एउटा के हुन्छ भने बानी परिसकेपछि मान्छेहरूको यो यहाँ जुन सेट हुन्छ नि, या त रूपान्तरण हुनु पर्यो, या माइन्डसेट भत्काउनु पर्यो, या त तपाईँको त्यही धन्दा गर्नु पर्यो।
माइन्डसेट बनिसकेका हुन्छ नि।
चोर मान्छे जब बाबाजी बन्छ हेर्नुहोस्, चोर मान्छे बाबाजी बन्छ नि त, त्यो उसको यदि रूपान्तरण भएको छैन भने त्यो तुमरा हेरफेर गरिरहन्छ क्या तपाईँको। त्यो उताको बाबाजीहरूको यता र उता गरिदिने झगडा त्यहाँ भइरहने मतलब त्यस्तो पनि गर्छ।
त्यो फैलिरहन्छ।
मतलब मान्छेहरूको बारेमा मैले भन्न खोजेको के मतलब त्यो प्रवृत्तिहरू हुन्छ के मतलब।
अहिले तपाईँले मध्य प्रदेशको नेतृत्व गरेपछि के परिवर्तन आयो? तपाईँ तदर्थ समिति पनि बनाउनु भएको छ तपाईँले।
अहिले तपाईँको मैले सुन्न, म गएर करिब 5.5 वर्षदेखि समिति थिएन, 5.5 वर्षदेखि मधेसमा मधेस प्रदेश कमिटी थिएन हेर्नुहोस्।
समिति नै थिएन।
अनि म पहिले पनि जो इन्चार्ज जानेहरूलाई मैले भन्थेँ त्यो घोषणा गर्नुहोस् है, त्यो गर्नुहोस्। केही नभएपछि जो पूर्व नेताहरू जो थियो प्रदेश कमिटीका तिनीहरूको पनि बनाइदिनुहोस् न, त्यसपछि सम्मेलन गर्छन् उनीहरू, फिल्डमा जान्छ। अब कस्तो हुन्छ भने सिनियर सिनियर साथीहरू प्रदेश कमिटीमा छ क्या, 76 वर्षका मान्छे छन्, मभन्दा पनि सिनियर मान्छे छन् हेर्नुहोस् प्रदेश कमिटीमा क्या।
हो, प्रदेश कमिटीमा कम्युनिस्ट पार्टीमा तपाईँभन्दा पनि सिनियर मान्छे प्रदेशमा छन्।
76 वर्षको त म मेरो त कति उमेर छ ल भन्नु न।
50, 55।
र उहाँको अध्यक्षतामा अस्ति बैठक गरेँ हेर्नुहोस्, किनभने हामी त अध्यक्ष तोकेका त छैनौँ नि अहिलेसम्म त सिनियरको गर्दा खोज्दै जाँदाखेरि त 76 वर्षको मान्छे पाइयो हेर्नुहोस् होइन।
अनि
त्यस्तो मान्छेहरू अब कुनै मञ्चमा बोलाउनु पऱ्यो, कुनै दिन भनिदिने पूर्व प्रदेश कमिटीका सदस्य, कुनै दिन त्यो पनि नभन्ने के भयो त, हामीले त हुन्छ नि एउटा सम्मान गर्नु पऱ्यो नि त।
मान्छे सम्मान त गर्नु पर्यो नि।
र मैले त्यो प्रस्ताव राख्दाखेरि धेरै साथी बोल्नु भएन र केही साथी त हुँदैन, बनाउनु हुँदैन, अब सम्मेलनबाट हुन्छ, त्यो नगर्ने मान्छे फेरि होइन
भड्काउन लागे नहोस् भन्न खोजे।
त्यो गरे। अनि मलाई अध्यक्ष कमिटीले पहिल्यैदेखि नै भन्नुभएको थियो गएर कमिटी बनाउनुहोस्। अनि नभएपछि मैले आएर भने यस्तो यस्तो कुरा भयो, उहाँले चाहिँ उहाँलाई के लाग्यो होइन, पदाधिकारी बैठकमा सर्वसम्मतबाट निर्णय भयो
कुनै ठुला ठुला नेता लानु पऱ्यो नि तपाईँलाई काठमाडौँबाट?
होइन, सर्वसम्मतबाट त्यहाँ निर्णय भयो हाम्रो पदाधिकारी बैठकमा। र त्यसपछि तपाईँको तर पनि फेरि मानेन, बैठक बोलाउँदाखेरि त्यहाँ तपाईँको हाम्रो जो कार्यालय समन्वय समिति छ, साथीहरू एउटा निर्णय भइसकेछ सम्मेलनबाट गर्ने, मैले भने त्यो गरिदिउँ न साथीहरू, उत्साह आउँछ, माथिको निर्णय फेरि माथिको निर्णय त लागू गर्नु पऱ्यो नि त होइन।
पर्यो।
त्यसमा पनि अर्को बैठकमा गर्नु, अर्को बैठक भन्दाखेरि जाँदैन हेर्नु, बैठकैमा जाँदैन हेर्नुहोस्। अनि फेरि मैले त रिपोर्ट गर्नु पऱ्यो नि त, एचक्यूमा त रिपोर्ट गर्नु पऱ्यो। मलाई के भयो भनेर भन्दाखेरि मैले यस्तो यस्तो भयो, फेरि सर्कुलर भयो हेर्नुहोस् होइन। अनि म त बाध्य भएर त गर्नु पऱ्यो नि त। अनि मैले प्रदेश कमिटीका साथीहरूलाई बोलाएर तपाईँको महासचिवलाई बोलाएँ,
तपाईँले कमिटी बनाइदिनु भयो, घोषणा गरिदिनु भयो।
कमिटी घोषणा गरिदिएँ। म त जो कोमामा थियो कोमाबाट बाहिर निकालिदिएँ 5.5 वर्ष।
5 वर्ष पछाडि, 5.5 वर्ष पछाडि। अनि त्यस यस्तो हुँदाखेरि पार्टी ठुलो, यस्तो हुँदाखेरि अनि पार्टी ठुलो हुन्छ मधेस प्रदेशमा।
र अहिले चाहिँ त्यो सुन, अब त हुन्छ नि बाबा, त यस्तो हुँदाखेरि होइन कि थियो थिएन, अब त हुन्छ नि त होइन। अब गएर त्यसलाई बैठक राख्ने, जिम्मेवारीहरू दिने, पदहरू तोक्ने।
अब 84को निर्वाचनमा 3टा सिट आउँछ भनिरहेछ माओवादीमा।
सुन्नु त, म त के भन्छु भने हामी आफूलाई सुधार्ने र आफूले के पाउने भन्दा त्यो छोड्ने चिज, आफूले के पाउने त्यो छोड्ने र जनताले के पाउँछ भन्ने कुरामा जाने के मतलब भयो भने सबभन्दा ठुलो पार्टी बन्छ।
नेता नेता आफू आफू खुइल्याएर हिँडिरहेछन्, कसरी भन्छ?
त्यस्तो सुन, खुल्याउनेहरूलाई मैले अघि पनि भने, खुल्याउनेहरूलाई मैले जहिले पनि भनेको छु, काङ्ग्रेस एमालेको प्रवृत्ति हाम्रोमा आयो, चुनावमा चाहिँ तपाईँको चुनाव हराइदिने, अन्तर्घात गर्ने होइन, सबै सबै कुकर्म गर्ने।
एकले अर्कालाई खुइल्याउने काम गरेर हिँडिरहेछन्। अन्तर्घात गर्ने, विश्वासघात गर्ने, अर्काको पैसा खाइदिने।
मैले भने नि अर्थवाद हो क्या त्यो, व्यक्तिवादी अर्थ भने पनि हुन्छ त, अर्थवादकै उसमा हो क्या त्यो। त्यसो कारवाही नगरेपछि त त्यस्तो नै हुन्छ।
बरु काङ्ग्रेसले कारवाही गर्यो, गर्छ नि कम्तीमा देखाउटी भयो नि, गर्यो अस्ति।
काङ्ग्रेस त काङ्ग्रेसको कुरा नगरौँ, हाम्रो आफ्नो कुरा गरौँ के भन्दा काङ्ग्रेस
होइन, बरु काङ्ग्रेस उदार भइसक्यो, माओवादीहरू यस्तो छन्, काङ्ग्रेस बरु कारवाही गर्छ आफ्नै पार्टीभित्रका पूर्व मन्त्री सांसदहरूलाई।
होइन, काङ्ग्रेस सुन, काङ्ग्रेस सुन, काङ्ग्रेसले गुटगत हिसाबले कारवाही गर्यो, हामी त होइन गुटगत हिसाबले गर्नु हुँदैन।
त्यति पनि गर्दैनौँ।
मातृका यदि मैले केन्द्र समिति माग गरेको थिएँ, यदि मातृका कसैलाई हराएको छ, अन्तर्घात गरेको छ भने मातृकालाई पार्टी सदस्यताबाट हटाउनुहोस् होइन, म कहीँ जान्न, फेरि म पार्टीमै रहन्छु। तर कसैले गल्ती गर्छ कम्तीमा सार्वजनिक रूपमा आत्मलोचित होस् न त,
त्यति चाहिँ हुनु पर्यो।
त्यति त हुनु पर्यो नि त।
अब
त्यो भएन भने पार्टी बन्दैन क्या। त्यो भएन भने मैले अघि पनि भनेको थिएँ, पार्टी अनुशासित हुनु पर्यो कि मतलब वैचारिक
पार्टी अनुशासन अहिले माओवादीमा छैन, खडेरी छ पार्टी।
विचारमा सुन्न, विचारमा स्वतन्त्रता दिने, त्यहाँदेखि विचारमा स्वतन्त्रता दिने, काम काजमा एकरूपता हुनु पर्यो कि मतलब मान्नु पर्यो कि मतलब सबै बस्नु पर्यो क्या, सबै विधिमा टेकेर अनुशासनमा बसेपछि मात्रै पार्टी बलियो हुन्छ कि मतलब पार्टी
अनुशासन मान्नु पर्यो। गिरिराज मोहनले नेता तपाईँलाई स्वीकार्नु पर्यो, तपाईँले पनि गिरिराज मोहनले नेता स्वीकार्नु पर्यो।
होइन, सबै नेतै हो नि त। कम्युनिस्ट पार्टीको जति पनि सदस्य सबै नेता हो, सबै नेता भन्दैछु नि त म, सबै नेता हो
तपाईँ स्वीकार्नुहुन्छ सबै नेता,
हो, तर नेता अनुसारको सबैको आचरण हुनु पर्यो, आचरण नेता जस्तो आचरण हुनु पर्यो नि।
नेता अनुसारको आचरण चाहिँ हुनु पर्यो, अनि नेता भनेर स्वीकार्न सकिन्छ।
हो
अब विप्लवलाई कहिले स्वीकार्ने? नेत्र विक्रम चन्दलाई तपाईँ एकताको पक्षधर मान्छे,
होइन, मैले भने सबै आउनुपर्छ, म त सबैलाई होइन, सबै आओस्, सबै आओस्, बरु मैले केही छोड्नुपर्छ भने म छोडिदिन्छु,
तपाईँ महेन्द्र राय यादवलाई, प्रभु शाहलाई, नेत्र विक्रम चन्दलाई तपाईँ सबैलाई ल्याउनुपर्छ भनेर लागिरहनु भएको छ। तपाईँ उपमहासचिव छोड्न पनि तयार, पार्टी एकता भयो भने।
म तयार, म तयार होइन। मैले त प्रभुजीलाई चुनाव जितेर आएपछि म त चुनाव हार्थेँ, तपाईँ पार्टीमा आउनुहोस्, म यो व्यवस्थाको लागि म फिट होइन, यो छ नि त व्यवस्था, म फिट होइन, तपाईँ चाहिँ त्यो धन्दामा लाग्नु होला होइन, म चाहिँ पार्टी चलाउँछु, पार्टी बनाउँछु मैले भनेको।
अहिलेको संसदीय व्यवस्थाको यो तपाईँ आउनुहोस्। प्रभुलाई किन चित्त बुझेन?
अब उहाँले किन चिताउनु, उहाँसँग सोध्नु होला, म त होइन, उहाँलाई सोध्नु होला होइन।
10 चोटि सोधिसकेँ मैले। अनि
फेरि उहाँ जहाँ भए पनि
तपाईँलाई मातृका कस्तो लाग्छ भनेर सोध्छु, राम्रो लाग्छ भन्नुहुन्छ।
सुन्नु, उहाँ जहाँ भए पनि प्रतिपक्षमा सघाइराख्नु भएकै छ।
छ नि, त एउटा ऊ त छ नि त होइन।
प्रचण्डको आलोचना हतपत गर्दैन प्रभुले।
त्यो पनि त सकारात्मक कुरो न हो, त्यो पनि सकारात्मक कुरो हो नि त। सकारात्मक चिजहरूलाई चाहिँ हामीले चाहिँ
तर अस्ति दुई बुँदे भिजी भिसामा दुई बुँदे सहमतिको चाहिँ आलोचना गरे,
होइन आलोचना गरे पनि साथैमा हो के मतलब। सुन्न होइन, यस्तो हो के, यस्तो होइन, उहाँले गर्नु ठुलो कुरो होइन नि त।
संसदमै आलोचना गरे, प्रचण्ड लतारिए।
हाम्रै नेताहरूले कतिपय बोले नि त्यो
त्यसपछि प्रचण्ड चुकेको होला, तपाईँले होइन भने पनि चुकेकै हो।
होइन, चुकेको होइन,
ओली जस्तो छट्टु नेतासँग प्रचण्ड चुकेको हो,
होइन ओलीसँग चुकेको होइन के, हाम्रो त्यहाँको आवश्यकता अनुसार हो के मतलब।
घुमाइदिने प्रचण्डलाई।
त्यहाँको संसदभित्र जो मैले भने नि विधेयकहरू छ सबै पास गराउनु छ, त्यो हिसाबले चाहिँ तपाईँको त्यो संसदै चल्न नदिएपछि त ओली चाहँदैन के संसद चलोस् क्या, त्यो विधेयकबाट देश चलाउन खोज्छ क्या?
त्यो होइन, माओवादीको तपाईँ त गृहमन्त्री हुनु भएन, दुई तिनजना माओवादी गृहमन्त्री पनि त्यहाँ मुछिने सम्भावना थियो, त्यसकारण प्रचण्ड लत्रिएका हुन्।
होइन होइन,
सबै त्यो बुझिरहेछन्।
त्यो कुरो होइन क्या, त्यो होइन,
कम्तीमा तिनजना, कम्तीमा 2 देखि 3 जना माओवादी नेता भिजी भिसामा समातिन सक्थे।
त्यो कहीँ पहिले मैले देखेको छैन त्यो कुरो। त्यो नभने त माओवादीहरूलाई त त्यतिकै यहाँबाट थर्काउन खोज्नुभएछ, डराउनु खोज्नु, त्यो त हुँदै होइन के
आफै थर्किरहेछन्, आफै थर्के।
होइन। त्यो
सबै गृहमन्त्रीको छानबिन गर्नु भनेर रासोपाले भनेपछि आफै माओवादी थर्किए।
रासपाको कुरा ऊहरू कुरा अहिले जसको ऊ छ त्यसलाई नै छानबिन गर्नु पर्यो पहिले। भनौँ तपाईँ या मैले मान्छे मारेँ, सुन मैले मान्छे मारेँ, आज मैले मान्छे मारेँ, अनि म चाहिँ जम्मै मान्छे मारेको मान्छेलाई छानबिन गर्नु, जेल हाल्नु, त्यसपछि मलाई हाल्नु होला भनेर हुन्छ
64 देखि पठाएर छ मान्छेहरू त। सबैको छानबिन गर्नुपर्छ, मान्छे मार्ने सबैको छानबिन गर्नुपर्छ।
सब। तर मेरो त म पक्राउ परिसक्यो त मेरो त हुनु पर्यो नि त।
तपाईँबाट सुरु गर्नुपर्छ। लहरो तान्दाखेरि परसम्म पुग्यो भने परो पनि छानबिनमा ल्याउनु पर्छ।
त्यो गरौँ, त्यो त गर्नुपर्छ क्या त।
भनेपछि तपाईँ विप्लवलाई, महेन्द्र राय यादवलाई, प्रभु शाह जति अहिले वैभवतिर पुगेका सबै किरणदेखि सिपी गौरेलदेखि
अनि उहाँ मात्रै होइन, किरणजी भयो मतलब होइन, बाबुरामजी पनि फर्किनुहोस् के मतलब भन्छु,
तपाईँ बाबुरामलाई पनि स्वागत गर्ने। अब
फर्किनु पर्यो नि त, उहाँ पनि स्वीकार्नु पर्यो बाबा।
बाबुराम र अहिले त रवि लामिछाने मिलिरहेछन्, कहाँ फर्किन्छन्?
त्यो मिलेर कहीँ केही हुनेवाला छैन, के त्यो सम्भवै छैन।
वैकल्पिक शक्ति बनाउने 84को निर्वाचनमा बाबुरामले
त्यो देखि त्यो सुन, बाबुरामजी त्यत्रो पढे लेखेको मान्छे
प्रचण्डले पागल भनिदिए।
होइन, अब त्यो पागल होइन कि मतलब, अब कहिले काहीँ त हुन्छ नि, म तपाईँलाई नै भनिदिन्छु कस्तो तपाईँ उ गरेको भनेर भनिदिन्छ नि त, त्यो छुट्टै कुरा हो। उहाँहरूको फेरि चल्छ नि त कुराहरू त होइन। त्यसले गर्दाखेरि बाबुराम आफूलाई पुनर्मूल्याङ्कन गर्नु पऱ्यो के मतलब, उहाँ धेरै पर पुगिसक्नु भएछ क्या मतलब, अब किन हो कि मतलब होइन।
अनि
र उहाँमा जुन व्यक्तिवादी जुन महत्वाकांक्षा छ नि के होइन, त्यसले चाहिँ उहाँमा पटक पटक तपाईँको त्यस्तो बनाइदिन्छ कि मतलब।
के हो के हो,
त्यसले उहाँको बाबुराम माओवादीमै बाबुराम हुनसक्छ क्या,
बाहिर गएर बाबुराम हुन सक्दैन।
हुन सक्दैन कि, त्यो देखिन्छ नि त। मैले उहाँलाई भनेको थिएँ, तपाईँ प्रचण्डैसँग उभ्नुभयो भने म त बाबुराम हो क्या, म त हुँदैन कि, म त
तपाईँ बाबुराम, नत्र बाबुराम हुँदैन। अब रवि लामिछानेको नेता बन्दै हुन्छ,
कहीँ गए पनि केही हुँदैन कि।
हस्ताक्षरै गरिसक्नुभयो।
त्यो राम्रो कुरा गर, उहाँलाई अब त्यो जे राम्रो लाग्छ त्यही नै गर्नुहुन्छ
रवि लामिछानेलाई प्रतिशोध भनेर उहाँले हस्ताक्षर गर्नुभयो। उहाँले भन्नुभयो म रवि लामिछाने कार्यकर्ता हुन तयार।
होइन। रवि लामिछानेको पक्षमा त धेरैले सही गरेको छ, त्यो कुरा छुट्टै हो कि म त होइन, त्यो कुरा छुट्टै हो। अब मान्छे भने उहाँ अब हो,
भनेपछि तपाईँ सबैलाई एकताको लागि आह्वान गर्नुहुन्छ, तपाईँ आफ्नो पद पनि छोड्न तयार हुनुहुन्छ, प्रचण्ड तयार छैन कि छैन?
उहाँ त पहिले नै भन्नुभयो म छोडिदिन्छु भन्नुभएको थियो,
अब विप्लव आउँछु भन्छन्, ल्याउँदैनन्, अनि कसरी प्रचण्ड तयार भयो त?
अनि सिधै बोकेर ल्याउने हो र, बोकेर ल्याउने होइन नि कसैलाई त,
यही कुर्सीमा विप्लवले मैले एकता गर्न तयार छु भन्दाखेरि प्रचण्डले हुन्छ हुन्छ भने अहिलेसम्म मलाई खाका दिएका छैन भनेका छन्।
त्यो गलत कुरा हो। या त सुन, या त तपाईँ बनाएर भन्नुहुन्छ
हिजो पनि आएको थिएँ प्रकाण्ड, होइन प्रकाण्ड हिजो पनि आएको थिएँ, म तपाईँलाई पठाइदिन्छु, हिजो पनि त्यही भने प्रकाण्डले।
होइन, तपाईँलाई त्यो लाग्यो होला होइन। हिजो पनि त बसेको थियो नि, समाजवादी मोर्चाको बैठक बसेको थियो, अस्ति पनि बसेको थियो, बसिरहेछ, छलफल भइरहेछ होइन।
आउँछन् विप्लव,
आउने नआउने उहाँमा डिपेन्ड हो कि म त, हाम्रोतिरबाट तयार छु र उहाँहरू छिटो छिटो निर्णय गरोस् कि म त, के को निर्णय गर्नु,
तपाईँहरू स्वागत गर्न तयार हुनुहुन्छ। तपाईँले नारायण काजीलाई गरिसक्नु भएको छ अरे, पार्टी एकताको लागि निर्णय गरिसके।
अमूर्त रूपमा गरेर हुँदैन। माओवादीसँग अब यो उसमा हामी वार्ता टुङ्ग्याउँछौँ गर्छौँ भनेर निर्णय गर्नु पऱ्यो नि त।
अब उहाँहरू फेरि अर्को वैकल्पिक शक्ति बनाउने भनेर लागिरहनु भएको छ।
होइन, मतलब तपाईँको ठोस रूपमा हुनु पर्यो के, यता पनि चाहार्ने, उता पनि चाहार्ने, उता पनि चाहार्ने,
देशभक्त, राष्ट्रवादी, विकासवादी, समृद्धवादी, अनुशासित कम्युनिस्ट नेता खोजेर वैकल्पिक कम्युनिस्ट पार्टी बनाएर 84मा धक्का दिने।
अनि त्यो पार्टी अरू ठाउँमा बन्दैन। त्यो पार्टी बन्ने माओवादी नै हो।
भनेपछि विप्लव हेकाओस्, मातृकाले भन्यो त्यो बन्ने माओवादीभित्र मात्रै हो, अरू ठाउँमा बन्दैन।
सबैलाई होस्, सबैलाई हो के, सबैलाई एका होस् के। म त
तपाईँले नारायण काजीलाई किन पठाएको विद्यादेवी भण्डारी घरमा निवास?
म त्यत्रो नेता छु कि पठाउँछु र?
तपाईँलाई थाहा छ,
मलाई केही थाहा छैन, मलाई केही थाहा छैन।
तपाईँलाई कुरो थाहा छ,
बाहिर आएको कुरो भेट्न जानुभयो र बाहिर आएको कुरो पछि उहाँले म त्यो गरेँ कि होइन भनेर भन्नुभयो।
भेट्न गएको हो।
म त भेट्न त गएँ, तर मैले त पार्टी एकताको लागि कुनै कुरै गरेको छैन, बाहिर आयो, मैले त्यति बुझेको छु।
प्रचण्डले पठाएको दूत बनाएर,
होइन होइन, अध्यक्ष कमिटीले थाहै थिएन, त्यो त बाहिर आइसकेको छ नि त, थाहा थिएन क्या।
त्यो थाहा नै छैन, थाहा थिएन।
पछि अध्यक्ष कमिटीले सोधेपछि भन्नुभयो
अनि यत्रो निर्णय उपाध्यक्षले त्यसै गर्न सक्छन्?
होइन, उहाँ अब जानुभयो होइन, त्यो छलफल होला नि त।
पार्टीको बैठकमा यो कुरा उठ्छ?
मेरो के मेरो भनाइ के छ भने हामी कतै जानु पर्यो भने यता अध्यक्ष कमिटीलाई सोध्नु पर्यो, या नसोधिकन गयो भने रिपोर्टिङ गर्नु पर्यो।
ल तपाईँको विचार के छ ल भन्नुहोस् त। नारायण काजीले दुवै गरेका छैन, उनीहरू अमेरिकामा छन्, अहिले आइसक्नुभयो।
हजुर, कहाँ आइसक्नुभयो, आइसक्नुभयो। त्यसैले चाहिँ तपाईँको उहाँ भेट्न जानुभयो, तर रिपोर्टिङ सायद गर्नु भएन होइन,
मान्नुहोस् उहाँ माओवादी केन्द्रको दोस्रो तहको नेता हो, वरिष्ठ उपाध्यक्ष हो, अर्थ लाग्दैन, मान्छेले बुझ्दैनन्।
वरिष्ठ उपाध्यक्ष छ नि त होइन, त्यो त छलफल होला नि त, छलफल होला नि त।
त्यही भएर प्रचण्डले दूत बनाएर पठाए अनि माधव नेपाल, प्रचण्ड, भीमरावल, वामदेवहरूको सबैको षड्यन्त्रले अहिले केपी ओली विरुद्ध विद्या भण्डारी लागिरहेछिन्।
तपाईँ त्यसमा सुन्न, म के को तपाईँ षड्यन्त्र, अलि शब्द राम्रो चुन्नुहोस् न। हामी
षड्यन्त्र त्यो एमाले कार्यकर्ताले भनेका।
एमाले कार्यकर्ताले त भनेको कुरा छुट्यो, तपाईँ नै भन्नुहुन्छ षड्यन्त्र गर्यो भन्नुहुन्छ होइन। त्यसैले चाहिँ एमाले बरबराउनु एउटा कुरा हो, आफ्नै सबैले समान पर्छ। मेरो भनाइ के छ भने दुनियाँमा तपाईँको म पार्टीमा काम गर्छु भने पाइँदैन र, संविधानले दिएको छ हक, रिन्यू गर्न मिल्ने, जब म अब पार्टीको नेतृत्व गर्छ भने नमिल्ने। यो कम्युनिस्ट पार्टीभित्र तपाईँको बडा एउटा समस्या छ कि
पार्टी सदस्यता रिन्यू गर्ने अनि फेरि क्यान्सल गर्ने
क्यान्सल गरिदियो त्यो सुन्न, तपाईँ के हुन्छ भने पार्टी सदस्यता हुन्छ, कमिटीमा हुन्छ, जिल्ला कमिटीमा, अरू बेला बोल्दैन।
गरिदिए राति 12 बजे।
जब तपाईँ उसलाई चाहिँ अध्यक्ष बनाउन खोज्नुहोस्, उसको त यो कुरो छ, यस्तो छ, उस्तो, त्यो पार्टी सदस्यता लिने बेलामा नै भन्नु पर्थ्यो नि त।
एक वर्ष अगाडि नवीकरण गर्दाखेरि नै भन्नु पर्थ्यो नि त।
र अहिले पूर्व राष्ट्रपति रामवरणजीले नि के भन्नुभएको छ भने
यसमा तपाईँको ठ्याक्कै विचार के छ प्रश्न भन्नुपर्दाखेरि नन्दकिशोर पुन पासाङलाई उपाध्यक्ष बनाएर
होइन, हामी त स्वागत गरिसक्यो, हाम्रो बनाएर स्वागत गरिसक्यो, म जनताको बिचमा काम गर्छु, झन् राम्रो कुरो हो। म राष्ट्रपति हुँ, फलाना हुँ, मक्ख भएर बस्नुभन्दा त
सेवा सुविधा लिएर त्यो खालको
जानुभन्दा त म त के पक्षमा छु भने जनताको बिचमा जानु राम्रो कुरा हो, छोडेर जानुपर्छ, जानु पर्यो नि त, त्यो राम्रो कुरो हो,
सेवा सुविधा छोडेर भनेपछि विद्या एमालेमा फर्किन्छु भन्नु स्वाभाविक हो, स्वाभाविक राजनीतिक चरित्र हो।
स्वाभाविक हो, राम्रो। फेरि उहाँको सुन्नु, उहाँको अब त्यत्रो लामो 4 4.5 दशकसम्म त्यो पार्टीमा लागेको मान्छे हो नि त होइन, मतलब सन्तान होइन, उहाँको परिवार हो, सन्तान होइन।
मदन भण्डारीको सन्तान हुन्, पारिवारिक सदस्य हुन्, सन्तान पनि छन्, सन्तानले पनि त्यो खालको टिप्पणी गरिसके
त्यसले गर्दाखेरि मतलब ओली कति कमजोर छ भने त्यसले पुष्टि हुन्छ कि, मतलब कति आतङ्कित हुन्छ कि, मतलब
केपी ओली।
अलिकता कोही क्वेसन उठाउन बित्तिकै त्यसलाई बाइपास गरिदिने, हटाइदिने, कति आतङ्कित हुन्छ कि, मतलब त्यो विचारको शून्यता भएपछि त्यो हुँदो रहेछ कि मान्छे।
अब एमाले का कार्यकर्ता के भन्छन्, केपी ओली र प्रचण्ड उस्तै हुन् भन्छन्,
अब त्यो भन्दैन, त्यो भन्दैन।
अहिले भनिरहेछन्। अरे ईश्वर पोखरेलका मान्छेले त्यही भनिरहेछन्,
जो मान्छेहरू प्रचण्डसँग सहकार्य गरेका छन् कोही पनि भन्दैन क्या तपाईँको त्यस्तो, कोही पनि भन्दैन, कसैले भन्दैन त।
उस्तै उस्तै हुन् भनेर कसैले पनि भन्दैन। भनेपछि विद्या भण्डारी सक्रिय राजनीतिमा आउनु स्वाभाविक हो,
एकदम राम्रो कुरो म भन्छु, राम्रो हो।
राम्रो।
एउटा सम्मानित पदमा पुगिसकेका जनताको छोरो राष्ट्रपति हुन्छ भनेर तपाईँले स्थापित गरेको,
होइन, सम्मानित पद सुन, आन्दोलन त्यो जनताभन्दा त ठुलो मान्छे हुन्छ, तपाईँ फेरि राजा जस्तो बनाउनु खोज्नुभएको जमैलाई होइन।
जनताको छोरो प्रमुख बनेको,
प्रमुख बन्यो, त्यो ड्युटी थियो,
म चाहिँ काजमा गएको हो त,
काजमै गएको नि त, पार्टीले काजमै पठाएको नि त, काममा ड्युटीमा पठाएको नि त। त्यो ड्युटी पुरा गरिसकेपछि फेरि जनतामा आउनु परेन। उहाँको इच्छा हो, म जान्न भने पनि फेरि उहाँको इच्छा हो, पाउनुहुन्छ।
पाउनुहुन्छ। भनेपछि
तर म के भन्छु भने
पुन र भण्डारी काजमा गएका हुन्, राष्ट्रपति उपराष्ट्रपति हो,
काज हो, पार्टीले त काजमै पठाएको नि त, जिम्मेवारी दिएर आफै मनले भइसकेको राष्ट्रपति
जनताले बनाएको,
जनताले त्यही त जनताले बनाएको, पार्टीले बनाएको नि त, पार्टीले बनाएको
पार्टीले बनाएको, पार्टीको कार्यकर्ता हुन सकिन्छ।
सकिँदैन।
तर राष्ट्रपतिको गौरवमाथि धक्का लाग्यो।
कुनै गौरवमाथि झन् मान्छेले त्यो भन्छ नि, म मक्ख परेर हुन्छ नि मान्छेहरू रोडमा भन्ने हुन्छ नि, उहाँहरू सरल ढङ्गले सरलता देखाउनु त्यो राम्रो कुरा हो।
ठुलो मान्छे भए सेवा सुविधा बोकेर
त्यो डेमोक्रेसी जो हुन्छ नि त्यो ब्युटी हो, डेमोक्रेसीको ब्युटी हो कि म त त्यो भन्छु कि म त। फेरि मतलब विद्या भण्डारीको विचार यताउतासँग मैले त्यो छलफल गर्न चाहन्न।
तपाईँ जबजको पक्ष धर्ची होइन,
होइन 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 होइन, उहाँ त जनयुद्धकै विरोधी मान्छे हो नि त, फेरि त्यत्रो जनयुद्धको
तपाईँ माओवाद र माओविचारकै मान्छे हो।
हो के मतलब। त्यसले चाहिँ तर उहाँको जुन संवैधानिक राइट छ, जनताले पाउने अधिकार छ, नागरिकले उपयोग गर्न पाउने, त्यो पाउनुपर्छ,
पछि तपाईँको विचार, तपाईँ भन्नुहुन्छ विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण गर्नुपर्छ, खारेज गर्न पाइँदैन।
गर्नुपर्छ। र भनौँ न उहाँलाई चाहिँ मतलब के अरे वाडामा हराइदिए हुन्छ, जिल्लामा हराइदिए हुन्छ, त्यो छुट्टै विषय हो। तर पार्टी सदस्य मतलब खारेज गर्ने त्यो त हुँदैन नि बाबा।
मदन भण्डारीका सदस्य परिवारका सदस्यको बिचल्ली भयो अहिले।
म भण्डारीको कुरा म गर्दिनँ अहिले, के मतलब भण्डारीको कुरो उहाँहरूले गर्नु होला। विद्या भण्डारी त्यो पार्टीको सदस्य हो
तपाईँहरू पनि उपराष्ट्रपतिबाट फर्केका मान्छेलाई उपाध्यक्ष बनाउनुहुन्छ, बात लागेका मान्छेलाई उपाध्यक्ष बनाउनुहुन्छ, कति फ्लेक्सिबल भयो तपाईँहरू?
होइन। सुन्नु, मान्छे रूपान्तरण हुन दिने कि नदिने
जनताले स्वीकार्नु पर्यो नि, रूपान्तरण भयो कि भएन भने जनताले परीक्षण गर्नु पर्यो नि।
होइन, त्यो गर्नु पर्यो।
तपाईँको परीक्षण गर्दैन जनताले। अनि
जनताले मलाई भन्नु पर्यो नि त, छोडिदे त नबस भनेर भन्नु पर्यो नि त।
वो कृष्णबहादुर महरालाई भनिरहेछ नि त, सुहाएन, सान्दरी भएन, पचेन, लाज लाग्यो भनिरहेछ जनताले।
त्यो मलाई थाहा छैन, मलाई त्यो मलाई थाहा छैन,
त्यत्रो सामाजिक सञ्जाल लेखिरहेछन्। तपाईँ यतिको प्रश्न वक्ताले भन्न सक्नुपर्छ क्या।
होइन, मलाई त्यो कुराहरू थाहा छैन। म तपाईँको सुन्न, म अब चाहिँ यो बिचमा मेरो के थियो भने म फेसबुक नहेर्ने,
जनता रहे पो पार्टी रहन्छ अनि मातृका पनि रहन्छ। हेर्नुपर्छ तपाईँ जस्तो मान्छे, जनताको जनमत हो।
अब होइन, त्यो म हेर्छु, मैले भने नि त कसले के भन्छ त्यो, किनभने त्यहाँ यति हुन्छ कि मतलब होइन, जन्म त गाली गलोज यता उता जुन हुन्छ नि तपाईँको
अनि त्यो जनमत पनि बनिरहेको हुन्छ। ट्रम्पले प्रयोग गर्छन्, पुटिनले प्रयोग गर्छन्, सी जिनपिङले प्रयोग गर्छन्।
गर्छ, मैले भने नि होइन, सुन्नु, त्यो गर्छन्, सबैले गर्छन्, सबैले गर्छन्।
अनि
ओली त रातिमा पनि त्यो हेरिरहन्छ, हेर्छ, र जो जो त्यही गरेको हुन्छ त्यसलाई चाहिँ टिक लगाएर डिग्रेड राख्छ कि मतलब
राति 1 बजीसम्म हेर्छन्, कमेन्ट हेरेर बस्छन्, तिनीहरूको निगरानी राख्छन्। अनि अब यो समाज, यो मधेसमा सुख्खा यत्रो भइरहेछ, पानी नपरेर, यो जलवायु परिवर्तनले, बरु केपी ओली गयो हेलिकप्टर लिएर, तपाईँको पार्टी अध्यक्षको कानमा तेल लागेन किन?
होइन। हाम्रो सबै रिपोर्टिङ हामी गरिरहेका छौँ होइन, र उहाँले चाहिँ पार्टीलाई पनि र वाइसिएलहरूलाई पनि मतलब निर्देशन गरेका छन्। र त्यहाँ चाहिँ हाम्रो कमजोरी हो, हाम्रो सुन्न, हाम्रो कमजोरी मतलब तलको कमजोरी हो हाम्रो, उहाँको कुरो होइन।
अनि होला कि अभियानमा आउने? अनि जनताले भनिरहेछन्, हामीले सुनिरहेछौँ,
जनताले त्यस्तो भनेकै छैन तपाईँ होइन होइन, उहाँ जाने कुरा पनि भइरहेको छ होइन।
आएन भनिरहेछन्, प्रचण्ड आएन भनिरहेछन्।
र हामी, मैले भने नि, हामी चाहिँ त्यहाँ जनताको पक्षमा आन्दोलन गर्ने पक्षमा छौँ। यो उस बैठकपछि कुनै हामी त सरकारलाई चाहिँ प्रेसर क्रिएट गर्ने जनताको पक्षमा होइन। र सरकार त्यहाँको तपाईँको सबै बेच्दो रहेछ कि मतलब योजना बेच्ने, उ गर्ने होइन, बदनाम भयो के मतलब
मधेस प्रदेश त चर्चित छ अहिले। बियर खाएर योजना बेच्छ राति 12 बजे, अनि जनताको सेवा गरे हुन्छ।
बदनाम भएको छ होइन, लुकाउँदो रहेछ। त्यो मान्यहरूलाई पनि थाहा हुँदैन के पास भयो भनेर के मतलब। त्यो मलाई लाग्छ मान्यहरूले मुद्दा हाल्छ होला जस्तो छ,
हाल्छु भनिरहेछन्, आक्रोशित छन्, सत्तारूढ दलकै मान्छेले सांसदले हाल्छु भनिरहेछन्, विरोध गरिरहेछन्, रातभर योजना बाँडेर सिकाएर भनेर।
तपाईँलाई थाहा होला, त्यही त विरोध गरेको छ नि त, विरोध गरेको छ नि त, त्यो छ क्या। त्यसले गर्दाखेरि त्यो कुराहरू। अर्को कुरो के भने तपाईँको मधेस जहिले पनि उपेक्षा रह्यो, मधेसी जनता मधेस चाहिँ नि मधेसी जनता नचाहिने पहिले जो थियो त्यसलाई चाहिँ जनयुद्धपछि तपाईँको जनयुद्धको बेलादेखि तपाईँको हाम्रो पार्टीले नि मतलब पृथ्वीनारायण शाहले त देशको विस्तार गरेको हो, तर हाम्रो पार्टीले एकीकरण गर्न खोजेको, मतलब एकताबद्ध गर्न खोजेको, जम्मैको अधिकार दिएर गर्न खोजेको हो। र म आफै वन मन्त्री हुँदाखेरि तपाईँको मेरो अहिले पनि के छ भने जुन जङ्गल सखाप गर्यो, त्यो राजमार्ग जुन बनायो तपाईँको वन चिरेर बिचैबाट के तपाईँको हुलाकी राजमार्ग नबनाएर यो जुन बाटो बनायो होइन, त्यो हो, र मान्छेहरूलाई लगेर बसाउने होइन, त्यो मण्डलीय राष्ट्रवादी प्रवृत्ति के मतलब मधेसी जनतालाई आफ्नो जनता नदेख्ने होइन र लगेर उ गर्ने जुन प्रवृत्तिहरू देखा गर्यो, त्यहाँदेखि मधेसको विरुद्धमा न त मधेसमा तपाईँको मधेसले बिहारमा पनि अन्न पठाउँथ्यो, मधेसले पहाडमा पनि अन्न पठाउँथ्यो हेर्नुहोस् होइन।
मेची महाकाली पूर्व पश्चिम।
र मधेसमा अन्न लिन
आजभन्दा 50 वर्ष अगाडि मधेसले कोरिया पनि चामल पठाउँथ्यो, दाल पठाउँथ्यो बङ्गलादेशमा।
त्यही त दाल पठाउँथ्यो, बङ्गलादेश पठाउँथ्यो, त्यही त।
हो, हामीले पढेको,
अब मैले त देखेको होइन, त्यो वीरगन्जको त्यो तपाईँको के अहिले नाम बिर्सेँ मैले, बिर्जु भन्ने ठुलो व्यापारी हुनुहुन्थ्यो, उहाँहरूले दाल पठाउनुहुन्थ्यो कि होइन।
देखेको।
मैले त्यो बेला किन म पनि पहिले अलिअलि व्यापार सेपारमा ऊ थियो नि, बच्चैदेखि थिएँ कि म त त्यो
तपाईँले पनि अलिअलि व्यापार गर्नुभएको थियो भनेपछि
बुवाहरू गर्नुहुन्थ्यो। र हाम्रो गाउँ तपाईँको व्यापारिक केन्द्र जस्तै थियो कि त्यता एउटा मधेसमा, र त्यहाँबाट तपाईँको सयौँ गोरुगाडामा तेलहन मतलब यो धान चामल यताउता गहुँहरू जयनगर जाने, उताबाट तपाईँको किराना सामानहरू ल्याएर पहाड लैजाने, त्यो बाटो थियो कि मतलब बैल गोरुगाडाको बाटो। पहिले त गाडी त थिएन नि त तपाईँको, बैलगाडामा चल्थ्यो त, त्यो अवस्था थियो।
बैलगाडा चढ्थ्यो।
उताको बिहारको मजदुर आएर हामी कहाँ काम गर्थ्यौँ हेर्नुहोस्। अहिले त हामी सबै उ गर्ने चाहिँ त्यसले गर्दाखेरि होइन बोलिराख्नु भएछ नि त, बोलिराख्नु भएछ।
सबै उतै जानुपर्छ। भनेपछि यो सुक्खामा किन प्रचण्ड नबोलेको यो?
र त्यहाँ हामी होइन जानुहुन्छ, हामीले उ बनाउन नसकेको के मतलब त्यहाँ तल
तर फिल्डमा जानु भएन। त्यो तपाईँको कमजोरी हो नि त।
मेरो मात्रै कमजोरी होइन, त्यो हो, त्यो हो, म इन्चार्जको नाताले हो त्यो बनाउँछु।
पार्टी, त्यहाँको पार्टी नेतृत्वको कमजोरी पनि देखियो नि। अनि हो
र अर्को कुरो के हो भने तपाईँको मधेस मरुभूमि भन्छ हेर्नुहोस्, अहिले के अवस्था रह्यो भने, हुन त अहिले अब त मरिन डाइभर्सन बन्दैछ कति वर्षमा, सिँचाइको पानीको त्यो लेभल तपाईँको एकदम तल गइरहेको छ, त्यसको दीर्घकालीन योजना भएन, पानी बगेर फेरि बाहिर गइरहेको छ होइन।
पानी बगेर गइरहेछ, पानी पिउन समस्या छ, पानी सिँचाइ गर्न समस्या छ, कस्तो विडम्बनाको देश हो।
छ मतलब त्यही त यो गएर बोर्डिङ गरेर हुन्छ नि, मतलब कसरी मतलब दीर्घकालीन हुनु पऱ्यो, अल्पकालीन अहिले पानीको व्यवस्था गरिदिनु पऱ्यो, खाने पानीको हुनु पऱ्यो कि
अनि तर दीर्घकालीन पानी, पिउने पानी र सिँचाइको व्यवस्थापन गर्नु पर्यो, अनि पो सिँचाइ हुन्छ, अनि जनता बाँच्छन्।
त्यसमा कुनै कुनै ध्यान छैन कि मतलब।
अब प्रचण्डले ध्यान दिनु पर्यो नि।
र कृषि उहाँलाई त त्यही गर्न थाल्नुभयो त नि, हटाइदियो नि त, हेर्नु भएन भ्रष्टाचारको विरुद्धमा, मिटर ब्याजीको विरुद्धमा त्यो गर्न थालेपछि त हेर्नु भयो नि मतलब सब विरुद्धमा होइन, शरणार्थीको विरुद्धमा होइन, त्यो
भुटानी शरणार्थीको विरुद्धमा, शरणार्थीका पैसा खानेको विरुद्धमा, अहिले खानी खानी सरकारमा छन्।
विरुद्धमा त्यो गर्न थालेपछि त भएको नि त। त्यो चाहिँ अहिले त्यो मन्त्रीको सुन्न, मन्त्रीको बारेमा आउँदैछ, एउटालाई अर्कोलाई चाहिँ हाई सन्चो गरिरहेछ नि त।
तपाईँले कुनै समय कोही बोल्दैन, एउटालाई राजीनामा अर्कोलाई हाई सन्चो। प्रशासन मन्त्री बिदा भए, भूमि मन्त्री भूमिको अहिले यहाँ भूविधेयकको हिसाब किताब गरेर बसिरहेछन्। यो के हो भूविधेयक?
त्यो भू विधेयकमा त्यही हो, माफियाहरूद्वारा मतलब त्यसमा घुसाइएको उहरू छ कि मतलब।
यो भूविधेयक के हो? फेरोफर्को तपाईँले कुनै बेलामा वन मन्त्रालय सम्हाल्दाखेरि एउटा कर्मचारीलाई थुन्नु भएको थियो नि, अहिले कुलिङ अफ पिरियडमा थाहा भयो क्या जनतालाई?
त्यो सुन्न, त्यो जम्मैले बुझ्नुपर्ने विषय हो के सुन्न।
अहिले थाहा भयो नि त कर्मचारी कसरी मुलुक चलाइरहेछन् नि।
त हामी मार्क्सवादी हौँ होइन, मार्क्सले जुन भोगेका पेरिस कम्युन त मार्क्सको पालामा त भोगेको हो नि त, र त्यसको संश्लेषण हामी दस्तावेजमा लेख्छौँ क्या, त व्यवहारमा दस्तावेजमा लेखेर त हुँदैन नि त। अहिले हाम्रो आन्दोलनको समस्या के हो भने दस्तावेज एकदम क्रान्तिकारी हुने, व्यवहारमा नहुने कि मतलब।
व्यवहारमा जिरो हुने,
त्यो बनी बनाऊ जो सत्ता छ त्यसमा परिवर्तन नगरिकन होइन, अब उनीहरू चाहिँ होइन, हामी चाहिँ 5 वर्षमा परीक्षा दिनुपर्ने, त्यो कर्मचारी कहिले पनि नदिने, एकचोटि पास गरिसकेपछि जे जे गरे पनि हुने।
उसलाई आइसन्चो।
उसलाई एक्सन गर्न मैले मन्त्री हुँदाखेरि थिएँ नि, ओलीजीको पालामा म मन्त्री थिएँ नि त, मैले एउटा प्रस्ताव राखेको थिएँ, उहाँले त्यो पनि ठिक छ भन्नुभयो। त्यो टिममा पनि मलाई पठाए। त्यहाँ गएपछि त्यहाँ मन्त्रीहरू के भन्छ भने, मन्त्री र मुख्य सचिवले तपाईँको कुरो त ठिक हो, अहिले हुँदैन।
तर अहिले हुँदैन।
मैले के भनेको थिएँ भने केही प्रतिशत करारमा राखौँ, सचिव र सहसचिव। करारमा आएकाहरूलाई त यो त हुन्छ नि, काम गरेन भने त भाग्नुपर्छ नि त,
हायर एन्ड फायर हुन्छ।
भएर हुन्छ नि त्यो। अर्को मेरो के थियो भने एक त मन्त्रीले चाहिँ सचिवलाई सस्पेन्ड गर्न पाउने,
एक त
मन्त्रीले जसरी मन्त्रीलाई त प्रधानमन्त्री जुन बेला पनि हटाउन पाउँछ नि त, ओ होइन, मन्त्रीले गर्न पाउँछ सस्पेन्ड, के कुनै बदमासी गरेछ भने सस्पेन्ड गर्ने अधिकार मन्त्रीलाई।
सचिवलाई प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री हो, तर सचिवलाई कसले गर्ने?
सचिवलाई चाहिँ तपाईँको सहसचिवलाई एक तह माथिकाले सस्पेन्ड गर्न पाउने काम गर्यो प्रस्ताव थियो होइन, सुन्नु न पहिले।
तपाईँको प्रस्ताव त कसले स्वीकार्ने? मान्दैन।
अनि त्यसपछि यदि मन्त्रीले गलत ढङ्गले सस्पेन्ड गरेको छ 15 दिनभित्र फेरि त्यसको सुनवाई हुनुपर्ने हो, एउटा अदालत बनाउने, 15 दिनभित्र त्यो छुनुपर्ने। यो अहिलेको जस्तो वर्ष घुमाएको छ, जुन बेला मन लाग्यो त्यो बेला फैसला गरेछ, त्यो होइन कि मतलब
यो जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च जस्तो चाहिँ होइन फेरि, अनि विशेष अदालत त्यस्तो चाहिँ होइन।
होइन, मतलब Then and then 15 दिनभित्र सबै बुझेर गर्ने।
हिसाब किताब क्लियर।
यदि मन्त्रीले तपाईँको गलत ढङ्गले नियतले चाहिँ उसलाई उ गरेछ भने 15 दिनको दण्ड सजाय भोग्ने, मतलब तलब सलब खुवाउने।
त्यस्तो व्यवस्था गर्यो भनेदेखि मात्रै यो कर्मचारीहरू सुशासनमा आउँछन्, नभए यो मुलुक कर्मचारीले चलाएको प्रष्ट देखियो, नेता त बुगुरो।
आए मतलब त्यो अब भन्नुहोस् न, हाउसलाई गुमराहमा राख्ने होइन, समितिलाई गुमराहमा राख्ने होइन, त्यो कुनै महत्व मान्यजीहरूको जो ऊ छ नि, अहिलेको मान्यजीहरूले बुझ्नु पर्यो नि त।
अरे उल्लु बनाएर छाडिदिए, उल्लु बनाएर छाडिदिए। देखियो नि मान्यजीहरूको, देखियो नि हैसियत, हैसियत देखियो नि।
त्यो देखियो कि म त त्यो ओलीजी त्यही चाहनुहुन्छ कि म त ओलीजीलाई यो सांसद हुन्छ त्यो मन परेको छैन नि त तपाईँको,
केपी ओली यो संसद यताउति मन पर्दैन केपी ओलीलाई।
मन परेको छैन, मन पर्दैन नि त।
के चाहिँ मनपर्छ उनलाई?
उहाँले जे मन लाग्यो त्यही गर्न मनपर्छ नि त,
यो सिस्टम मन पर्दैन।
मन पर्दैन नि त। यो जुन सिस्टम छ उहाँहरूको इच्छाबाट आएको सिस्टम होइन नि त, त्यो त माओवादी जनयुद्धको जगमा
भनेपछि उहाँ 46 सालको संविधानको पक्षधर हो र
जहिले पनि त्यही नै हो।
केपी ओली?
हो
भनेपछि केपी ओली सनातन हिन्दू राज्यसहितको राष्ट्रसत्ता चाहन्छन्।
अब त हेर्नुहुन्न, के राम जन्मेको भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, के भन्नुहुन्छ,
शिव चाहिँ उता चाहिँ कसका सन्तान हुन् भन्, चाहिँ खोटाङतिरका चाहिँ सन्तान हुन् भन्छन्।
त्यही त
यो मुलुक त ठट्टामा चलाएको छ, गणतन्त्रलाई थ्रेट भयो,
गणतन्त्रलाई त थ्रेट छ नि त, प्रतिगामीहरू पनि त्यत्तिकै नाचेका छन्, त्यो त हेर्नुभयो नि हामी।
थ्रेट भयो गणतन्त्र। दुर्गा प्रसाईले हल्लाइदिने खालको गणतन्त्र छ।
तर त सबैलाई फेरि आएर हामी त लगायौँ नि त काठमाडौँ, अन्त हलायो, सुन्न हलायो, तर माओवादीले नि फेरि त डाउन गर्यो नि त।
दुर्गा प्रसाईले हल्लाइदिए, एकचोटि त हल्लाइदिए।
आएर जुन हामी कार्यक्रम गऱ्यौँ हेर्नुभयो नि त होइन, हामी अभियान छोडेर आयौँ नि त होइन।
देख्यौँ। तर प्रचण्ड तर्सिएर आयो भने सातोको प्रचण्डले भने।
होइन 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 होइन, सत्य गएको होइन के, सातो गएको भए त्यत्रो जनयुद्ध लड्नुहुन्थ्यो र त्यत्रो यहाँ मान्छेहरू के के भनेका छन्, के के गरेछन्, त उहाँ त भागिहाल्नुहुन्थ्यो नि त। के को सातो जानु, आएर त के भयो त हेर्नुभयो नि त रिजल्ट।
अन्तिममा चाहिँ रवि लामिछानेलाई प्रतिशोध भएको हो
म त्यो प्रतिशोध म चाहिँ भन्दिनँ,
र ठ्याक्कै सहकारी त उनले ठगाएनन्।
त्यो त छानबिन हुन्छ नि, ठगेको छ कि छैन त छानबिन हुनु पऱ्यो नि त।
केपी ओलीले प्रतिशोध साधे।
होइन, केपी ओली अरू बेलामा बचाए, जब उसलाई साथ दिएन भने त फसाए, त्यो कुरो हो।
तपाईँ हस्ताक्षर गर्न जानु भएन? बाबुरामहरू सबै गए,
बाबुराम गर्नुभयो, उहाँहरू ठुलो ठुलो नेताहरू, धेरै बुझ्ने नेताहरू चाहिँ गर्न जानुभयो,
अमरेश कुमार सिंहहरू पनि गए, तपाईँ नजाने?
गए जान दिनुहोस्, म त नजाने।
अपेक्षा गरेर बसिरहेछन्, मातृका पनि इमान्दार नेता हो, आउँछ हस्ताक्षर गर्न भनिरहेछन्।
होइन होइन, मलाई कसैले भनेको पनि छैन र म जान्न पनि, कसैले भन्दैमा पनि म जान्न।
के त तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ? तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ?
यो एक प्रकारको जुन थियो अन्त राजतन्त्र थियो, सामन्तवादको गढ त भत्किएको छ नि त। तर खतरा फेरि के भने दलाल पुँजीवादले चाहिँ फेरि हाबी भएको छ के मतलब।
अनि
दलाल नोकरशाह पुँजीवाद हाबी भएको छ कि मुद्दा। राष्ट्रिय पुँजीपतिको यहाँ छैन, होइन? अब अर्को लडाइँ हामी लड्ने हो।
अनि मात्रै मुलुक बन्छ। ठ्याक्कै समय सकियो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई।
आज हामीले विशेष गरी अहिले उठेका चर्चित घटनाक्रम, नेकपा माओवादी केन्द्रमा देखिएको अन्तर्द्वन्द्वदेखि ओली सरकारको नेतृत्व, भ्रष्टाचार र अहिलेका समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका उपमहासचिव पूर्व मन्त्री मातृका यादव। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।